सर म 2 मिनटमा आइहालेँ है सर, मैले उतापट्टि सबै मिलाइदिइसकेँ।
आराम कुशल छ? हस् सर,
हजुर सुरु गर्दै गरौँ न, म हजुरलाई स्पटलाइट गरिदिन्छु।
हस्।
अनि त्यस पछाडि
हाम्रो कोशी प्रदेश समितिको हाम्रो संयोजक गणेश घिमिरे हुनुहुन्छ है हुनुहुन्न आज?
यहाँ मैले सर्च गर्दा देखिनँ सर,
हो, वरिष्ठ उपाध्यक्षज्यू आउनु भएको छ?
सर्च गर्दा नाम चाहिँ छैन सर। अब जानुका दिदी नै आउनु भएको छ, मैले हजुर र जानुका दिदीलाई कोस्ट गरिदिएको छु होइन।
ए हस्,
अनि त्यो हुँदाखेरि हजुरले एकछिन गर्दै गरौँ न, म 2-3 मिनटमा आइहालेँ।
अन्त अध्यक्षज्यू नमस्कार, जानुका म्याडम नमस्कार। उहाँको म्युटै छ कि के हो कृष्ण? जानुका म्याडमको म्युट नै छ।
दिदी अनम्युट गर्नु त जानुका दिदी, म आइहाल्नु 2 मिनटमा। मैले को-होस्टले अनम्युट गर्न पाइहाल्छ। जानुका दिदीले सुनिराख्नु भएको छैन होला।
अँ त्यही त, सुने जस्तो लागेन। 65 भन्दा माथि पुगिसक्यौँ हामी। मन्दीपजीले उत्तम रिजाल सरको त्यो क्रेडिट अपरेसनको आउँछ कि आउँदैन भनेर सोध्नु भएको छ। उमेश राज रिजाल सरको हो, क्रेडिट अपरेसनको सबै आउँछ, स्लाइडहरू आउँछ, हामी उपलब्ध गराउँछौँ। जानुका म्याडम नमस्कार,
हजुर नमस्ते।
के छ सन्चो भयो?
सन्चो त्यति भएको छैन, तपाईँ अगाडि बढायो हुन्छ।
के छ आज? अब गणेश भाइलाई यसो केही बोल्न दिउँ भनेको उहाँ पनि आउनु भयो जस्तो लागेन। हिजो कृष्णजीलाई दिउँ हामीले। केही छ जानुका म्याडम?
हजुर। ए छैन छैन, कृष्ण सरको क्लास अब अगाडि बढिहाल्छ, अगाडि बढाउनु न क्लासहरूलाई।
कृष्ण सरले 1-2 मिनट भन्नुभएको छ, त्यही भएर यसो हामी एकछिन अल्मलिने कि भनेर हो।
ए कोही पार्टिसिपेन्ट, कोही पार्टिसिपेन्टबाट केही छ भने त्यो सोध्दै गर्दा हुन्छ होइन।
अहिले अब 74 प्लस भइसक्यो। उहाँहरू हामी म्यासेजबाटै लिन्छौँ, उहाँहरूको सबैको म्युट छ।
ए हजुर हजुर।
कृष्ण सर अगाडि बढौँ त अब। कृषि विकास बैंक कर्मचारी युनियन नेपाल द्वारा सञ्चालित परीक्षा तयारी अनलाइन कक्षाको आज 9औं दिनको कक्षामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शान्तिराम भट्टराई। हामीले 9औं दिनको 9औं क्लास हामीले सञ्चालन गर्ने सुअवसर पाइरहेका छौँ। तपाईँहरूको मर्यादित सहभागिताले हामीलाई अलिकति हौसला बढाएको महसुस भइरहेको छ। कृषि विकास बैंक कर्मचारी युनियन नेपालका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू लगायत पदाधिकारीज्यूहरू, सम्पूर्ण प्रदेश समितिका साथीहरू, केन्द्रीय समितिका सचिवालयका साथीहरू र सहभागिता जनाउन आउनुभएका सम्पूर्ण सर म्याडमहरूलाई पुनः हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज हामीले अस्ति हाम्रो कृष्ण निरौला सरले आफ्नो प्राविधिक कारणवश उहाँको क्लास हामीले पछि सारेका थियौँ। त्यस दिन उमेश पन्जियार सरलाई हामीले क्लास लिन अनुरोध गरेका थियौँ र management of commercial banks financial analysis विषयमा आज वरिष्ठ लेखा अधिकृत सिए कृष्ण निरौला सरले हामीलाई क्लास लिनुहुनेछ। सम्भवतः कृष्ण निरौला सर तयारी अवस्थामा हुनुहुन्छ। अब हामी सहभागी 104 भन्दा बढी भइसकेका छौँ। अब हामी सुरु गर्छौँ होला सर। सर कृष्ण सर, अब आजको क्लास अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् हस्, thank you, thank you, thank you very much sir. नमस्ते सबैजनालाई, गुड इभिनिङ। ल अब धेरै ढिलो नगरिकन, ए मेरो बढी लाइट आयो क्या, ए ओके सरी, मेरो भिडियो मैले यहाँबाट गर्नुपर्ने कहाँबाट गरेको छु, जस्ट अ सेकेन्ड है।
अब मिलाछ है। ल, मेरो सबै भिडियो क्लियर पनि छ। जस्ट 10-15 सेकेन्ड मात्रै है, यो सबै मिलाएँ। Auto white balance image settings off गर्ने एकछिनलाई, यतिको ठिक्क छ। ल, सबैजनालाई गुड इभिनिङ फेरि पनि नमस्ते। अब हामी डाइरेक्टली सुरु गरिहालौँ, धेरै हामीसँग टाइम छैन आज, छोटो टाइममै हामीले गरिसक्नुपर्नेछ। अब मैले स्लाइड भन्दा पनि स्लाइड देखाएको भए पनि हुन्थ्यो। स्लाइडमा अलिकति समस्या हुनसक्छ, ढिलो हुनसक्छ, धेरै फेरि लेन्दी कुराहरू किन गर्ने भनेर म डाइरेक्टली बरु बोर्डबाटै सुरु गरौँ भनेर। अब स्लाइड बनाउनलाई टाइम पनि लाग्ने एउटा कुरा होइन, त्यो हुँदाखेरि त्यतातिर जाउँ। अब आजको टपिकमा म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क्स, मैले जुन हजुरहरूलाई भने, यो जुन टपिक छ आज, यो चाहिँ अलिकति बढी महत्त्वपूर्ण भएको हुनाले अब यो यही टपिक हुबहु टपिक छैन, तर यहाँभित्र धेरै कुराहरू पर्छन्। जस्तो वाणिज्य ब्याङ्कहरूको हामीले जब व्यवस्थापनको कुरा गर्छौँ, वाणिज्य ब्याङ्कको व्यवस्थापनको कुरा गरिराख्दाखेरि यसमा पर्ने कुराहरू विभिन्न छन्। जस्तो मेजर कुराहरूमा हामीले हेर्ने हो भने सबैभन्दा सुरुमा त एउटा क्यास म्यानेजमेन्ट, नगद व्यवस्थापन पर्छ एउटा, होइन? नगद व्यवस्थापन जस्ता शब्दहरू पनि आउँछ। त्यस्तै गरी फन्ड म्यानेजमेन्टको कुरा पनि आउँछ, त्यस्तै गरी ट्रेजरी म्यानेजमेन्टको कुरा पनि आउँछ, होइन? लिक्विडिटी म्यानेजमेन्टको कुरा पनि आउँछ यसमा हेर्दाखेरि। अब यसै अन्तर्गतमा हाम्रो एसेट्स लायबिलिटी म्यानेजमेन्ट, होइन, सम्पत्ति दायित्व व्यवस्थापनको कुरा पनि आउँछ, एसेट्स लायबिलिटी म्यानेजमेन्ट। अब हामीले सिलेबस अनुसार हेर्ने हो भने यिनीहरू क्यास म्यानेजमेन्टका कुराहरू अनि फन्ड म्यानेजमेन्टका कुराहरू, ट्रेजरी म्यानेजमेन्टका कुराहरू यिनीहरू चौथो तह पाँचौँ तहको लागि यिनीहरू बढी इम्पोर्टेन्ट देखिन्छन्। यो पनि केही हदसम्म इम्पोर्टेन्ट छ। अब बढी छैटौँ तहको लागि चाहिँ यो तिनवटा अलिक बढी इम्पोर्टेन्ट छ। छैटौँ तह र प्लसभन्दा माथिल्लो लेभलकोमा यो टपिक अलिकति बढी इम्पोर्टेन्ट छ। अब यसमा आउन सक्ने सम्भावित प्रश्नहरू पनि हामीले यदि हेर्ने हो भने सम्भावित प्रश्नहरू आउन सक्ने विभिन्न प्रश्नहरू छन्। जस्तो हामी प्रश्न उत्तरकै एङ्गलबाट जाउँ डाइरेक्टली, अनि यसका मेजर कुराहरू हेरौँला। जस्तो अब यसमा क्यास म्यानेजमेन्टको कुरा गरिराख्दाखेरि यो नगद व्यवस्थापन भनेको के हो, नगद व्यवस्थापनमा सम्भावित जोखिमहरू के के हुन्छ, अनि ती जोखिमलाई, नगद व्यवस्थापनका जोखिमलाई ब्याङ्कले कसरी समाधान गर्नुपर्छ, यस्तो प्रश्न आउन सक्छ यसमा है। त्यो हुँदाखेरि अब त्यस्तै गरी अब अरू प्रश्नहरूमा हाम्रो हेर्ने हो भने क्यास म्यानेजमेन्ट बाहेकको कुरामा अथवा नगदको महत्त्व किन छ ब्याङ्कमा, त्यो जेनरल क्वेसन भयो यो चौथो तहको लागि। अब हामी धेरै इन्टरनल एक्जाममा बढी फोकस हुने हो, हामी यो इन्टरनल क्लास भएको हुँदाखेरि हुन त पब्लिकका पनि यसमा जोडिनु भएको छ, तर हाम्रो मेजर थिम भनेको चाहिँ इन्टरनल इम्प्लोइजहरूको लागि हो। त्यो हुँदाखेरि यसको लागि नगदको महत्त्व हामीलाई प्रायः सबैलाई थाहा छँदैछ होइन। ब्याङ्कमा काम कार्यरत कर्मचारी नै हौँ सबैजना। हामीले अब ब्याङ्कले समयमै निक्षेपकर्ताहरूलाई भुक्तानी दिनको लागि होइन, त्यसको लागि नगद महत्त्वपूर्ण छ। राष्ट्र ब्याङ्कले तोकेको सिआरआर कायम गर्नको लागि त्यसको लागि पनि महत्त्वपूर्ण छ। ब्याङ्कको सञ्चालन लागत जस्तै कर्मचारीको तलब भयो होइन, अनि यस्ता विज्ञापनका खर्चहरू, शाखा सञ्चालनका खर्चहरू, त्यस्तोको लागि पनि यो महत्त्वपूर्ण छ होइन। हामी सबैलाई थाहा छ त्यो कुराहरू। नगदको महत्त्व त्यस कारणले छ होइन। त्यस्तै गरी अब यसमा यो नगद पर्याप्त नहुने हो भने ब्याङ्कको अब सर्वसाधारणप्रतिको विश्वसनीयता, निक्षेपकर्ताप्रतिको विश्वसनीयतामा पनि आँच आउन सक्छ, त्यस कारणले पनि महत्त्वपूर्ण छ। त्यस्तै गरी नगदको स्थितिले ब्याङ्कको दीर्घकालीन योजना भनेको लङ टर्म स्ट्राटेजिक प्लान त्यो बनाउनको लागि पनि, ब्याङ्कको वार्षिक बजेट, एनुअल बजेट प्लान बनाउनको लागि पनि नगद महत्त्वपूर्ण छ है। त्यो हुँदा सरसरी यो दुइटाकोमा चाहिँ अलिकति हामी एउटा ठ्याक्क यो विधि पुर्याउने हिसाबले सरसर्ती टिप्नौँ, केही महत्त्वपूर्ण कुरा छ भने हजुरले टिप्नु भयो भने हुन्छ। त्यस पछाडि हामी मेजर चाहिँ यसमा फोकस हौँला, किन भन्दा यो चाहिँ अलिकति बढी टेक्निकल पनि छ, थोरै यसमा अलिकति विश्लेषणात्मक प्रश्न आइरहन्छ। फेरि यो चौथो पाँचौँलाई पनि अलिअलि आउँछ, पाँचौँ तहलाई विशेष आउन सक्छ, छैटौँ तहभन्दा माथि योभन्दा माथिको होइन, more than or equal to भन्छौँ नि, त्योभन्दा माथिको लागि चाहिँ बढी इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई यो तिनटै टपिक। त्यो हुँदाखेरि अब क्यास म्यानेजमेन्टको लागि ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरूमा के के हुन्छ त भन्दाखेरि नगद प्रवाह व्यवस्थापन गर्नको लागि चाहिँ जसरी एउटा जिन्सी व्यवस्थापन गरिन्छ त्यसरी नै ब्याङ्कले पनि नगदको इन्भेन्ट्री म्यानेजमेन्ट जस्तै क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू के के हो त भन्दाखेरि भल्टमा राख्नुपर्ने क्यास, कति निक्षेपकर्ताहरूले रकम क्यास डिपोजिट झिक्न आउँछन् त्यो एउटा प्रोजेक्सन गर्नुपर्ने कुरा होइन, projection of deposit, projection of withdrawal, त्यो पनि ब्याङ्कले ध्यान दिनुपर्ने हुन्छ। कति पैसा चाहिँ झिकिन्छ भनेर उसले एउटा ट्रेन्ड एनालाइसिस जुन हामी भन्छौँ, निक्षेप झिक्ने यो ग्राहकको एउटा जुन बानी हुन्छ नि, यो जस्तो एउटा ब्याङ्किङ ह्याबिट भन्छौँ हामी होइन, ब्याङ्किङ कारोबार गर्ने एउटा अभ्यास भयो। त्यस्तै गरी नगद झिक्ने अभ्यास पनि ग्राहकको कस्तो छ त्यसको विश्लेषण गर्नुपर्छ। अब त्यो भनेको कस्तो हिसाबले हुनसक्छ भन्दाखेरि यो चाहिँ सिजनल हुनसक्छ। सिजनलको हिसाबले पनि यसलाई जस्तो अब दसैँ तिहारमा बढीभन्दा बढी क्यास झिकेर ग्राहकले घरमै राख्छ होइन, त्यो हुँदाखेरि उसले बढी एटिएमबाट क्यास विड्रल गर्न सक्छ। यो एउटा कुरा ब्याङ्कले ध्यान दिनुपर्ने कुरा त्यो हो। अब जस्तो कतिपय समयमा जस्तो 3-3 महिनाको त्रैमासको अन्तिमतिर के हुन्छ भन्दाखेरि यो आयकरको भुक्तानी गर्नुपर्ने हुन्छ, भ्याटको भुक्तानी गर्नुपर्ने हुन्छ। त्यस्तो कामको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले के गर्छन्, रकम झिक्ने गर्छन्, नगद झिक्ने गर्छन् ब्याङ्कबाट होइन, अनि नेपाल सरकारलाई भुक्तानी गर्छन्। त्यो हुँदाखेरि त्यो बेलामा के घट्ने भयो ब्याङ्कको, यो फिजिकल क्यास पनि घट्ने भयो है। हामीले यसमा चाहिँ विशेष गरी क्यास म्यानेजमेन्टमा फिजिकल क्यासको कुरा गर्न सक्छौँ। र सँगसँगै अब ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू यो सिआरआरको कुरामा पनि ध्यान दिनैपर्छ। दैनिक रूपमा अब राष्ट्र ब्याङ्कमा पनि रकम राख्नुपर्ने हुँदाखेरि त्यसलाई पनि सिआरआरलाई पनि यसले असर गर्छ होइन, त्यो पनि कुरा, त्यो कुरामा पनि ब्याङ्कले ध्यान दिनुपर्ने हुन्छ। एउटा मेजर कुरा त्यो पनि भयो होइन। अब त्यस्तै गरी हामीले अरू कुराहरू हेर्ने हो भने जस्तो यसमा ब्याङ्कले ध्यान दिनु पर्दाखेरि चाहिँ नगदकोमा यो ब्याजदरबाट प्रभावित हुने सम्पत्ति र दायित्व है, ब्याजदरबाट प्रभावित हुने सम्पत्ति र दायित्वलाई पनि वर्गीकरण गर्नुपर्छ। यो कुरा interest sensitive assets and liabilities भन्छौँ हामी है। अब यो थोरै टेक्निकल कुरा हुन त धेरै टेक्निकल होइन यो। Interest sensitive assets and liabilities होइन, ब्याजदरबाट प्रभावित हुने सम्पत्ति र दायित्वको वर्गीकरण गर्ने। यो भनेको कस्तो भन्दाखेरि ब्याजदरबाट प्रभावित हुने सम्पत्ति भन्ने बित्तिकै जस्तो सम्पत्तितर्फ के पर्छ, सम्पत्तितर्फ हाम्रो यो कर्जा भयो, लगानी भयो है। लगानी पनि अब स्थिर किसिमको लगानी छ भने ब्याजदरबाट खासै प्रभावित हुँदैन। तर अब जुन बेस रेटमा प्रिमियम जोडिएर गरेको कर्जा लगानी त्यो ब्याजदरबाट प्रभावित हुन्छ। ब्याजदर चेन्ज हुने बित्तिकै त्यो पनि चेन्ज हुने भयो होइन। दायित्वतर्फ पनि जस्तो करेन्ट डिपोजिट ब्याजदरबाट प्रभावित नै हुँदैन, share capital, reserve and surplus तिनीहरू ब्याजदरबाट प्रभावित हुँदैनन्। ब्याजदरबाट प्रभावित हुने भनेको बचत खाता। अब मुद्दती खाता पनि नयाँ नयाँ मुद्दती खाताको नयाँ नयाँ प्रडक्टहरू ल्याउन थाल्यौँ भने ब्याजदरले प्रभावित गरौँ भन्ने अर्थ लाग्न सक्छ। त्यसले गर्दाखेरि दायित्व घट्ने या बढ्ने भन्ने अर्थ लाग्छ, डिपोजिटर्सहरू घट्ने बढ्ने भन्ने अर्थ लाग्छ। हो, त्यो हुँदाखेरि नगद व्यवस्थापनमा ब्याङ्कले के ध्यान दिनुपर्छ भन्दाखेरि प्रभावकारी नगद व्यवस्थापनका लागि ब्याजदरबाट प्रभावित हुने सम्पत्ति र दायित्व अथवा भनौँ प्रभावकारी नगद व्यवस्थापनका लागि सम्पत्ति र दायित्वलाई है, सम्पत्ति र दायित्वलाई ब्याजदरबाट प्रभावित हुने नहुने आधारमा वर्गीकरण गर्ने। Classification of assets and liabilities on the basis of interest sensitivity, on the basis of interest sensitivity हामीले त्यो भन्न सक्छौँ। त्यस्तै गरी प्रभावकारी नगद व्यवस्थापनका लागि राष्ट्र ब्याङ्कबाट के लिन सक्छ भन्दाखेरि अब सिङ्गल के अरे एसएलएफ भन्छौँ हामी, स्थायी तरलता सुविधा है, स्थायी तरलता सुविधा लिन सक्छ। स्थायी तरलता सुविधा इङ्ग्लिसमा भन्नुपर्दा स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी होइन, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी लिन सक्छ। स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी कति लिन पाउँछ हामीलाई थाहा छँदैछ, 1% अफ डिपोजिट। जति कुनै पनि ब्याङ्कको डिपोजिट हुन्छ त्यो डिपोजिट मध्ये 1% लिन पाउँछ। हुन त यो म लिक्विडिटी म्यानेजमेन्टमा पनि यो कुरा गर्छु एकछिनमा, यो लिक्विडिटी म्यानेजमेन्टमा डिटेलमा कुरा गरौँला यो यस्तो टेक्निकल कुराहरूको। अहिले चाहिँ जेनरल हिसाबले हामीले हेरिराख्दाखेरि नगद कारोबारमा ध्यान दिनुपर्ने कुराहरूमा त्यस्तै गरी अब ब्याङ्कले के गर्नुपर्छ, सिसिटिभीको राख्नु पर्यो, भल्टको इन्सुरेन्स गर्नु पर्यो। जुन कुरा तपाईँले ब्रान्चमा गरिराख्नु भएको छ त्यो कुरा सम्झिनु भयो भने नगद व्यवस्थापन त्यति भएपछि बुझिहालिन्छ है। अनि त्यस्तै गरी अब विगतको ट्रेन्डको कुरा मैले गरिहालेँ होइन, यो प्रोजेक्सन अफ विड्रोलको कुरा गरिहालियो, यो सिजनल डिपोजिटको कुरा गरियो, त्यस्तै गरी सिआरआरको कुरा गरियो, इन्ट्रेस्ट सेन्सिटिभिटीको कुरा गरियो, स्थायी तरलता सुविधा राष्ट्र ब्याङ्कबाट लिन सक्ने, राष्ट्र ब्याङ्कबाट कर्जा लिन सक्ने, अन्तर ब्याङ्क ऋणको कुरा पनि आउन सक्छ यसमा होइन, अन्तर ब्याङ्क ऋणको कुरा पनि आउन सक्छ, इन्टर ब्याङ्क लेन्डिङ बरोइङको कुराहरू त्यसमा ध्यान दिने भन्ने कुरा पनि आउँछ। यसबाट पनि नगद प्रवाह, नगद कारोबारलाई यसले सहजीकरण गर्दछ हो। अब यो सँगसँगै तपाईँले एउटा कुरा पनि थप्न सक्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कको नोट कोष कारोबार पनि हामीले गर्न सक्छौँ नि। नोट कोष कारोबार, नोट कोष प्रयोग गरेर पनि फिजिकल क्यासहरू हामीले ल्याउन सक्छौँ, त्यसबाट पनि नगदको व्यवस्थापन हुन सक्छ। यी 8-9वटा पोइन्टहरू तपाईँहरूले एकचोटि सम्झिनु भयो भने भइहाल्यो है। यो थियो नगद व्यवस्थापन, यतिमै बिट मारौँ। केही अप्ठ्यारो केही बुझ्नु भएन भने मेसेज गर्नु होला, नत्र म फटाफट मैले दौडिनै पर्छ, चाँडै नदौडिकन हामीले धेरै टपिक कभर गर्न सक्दैनौँ।
अब त्यस पछाडि हामी जाउँ दोस्रो फन्ड म्यानेजमेन्टमा। अब फन्ड म्यानेजमेन्ट भनेको चाहिँ के हो त त्यसो भए है? फन्ड म्यानेजमेन्ट हामीले क्यास म्यानेजमेन्टको कुरा त गऱ्यौँ, फन्ड म्यानेजमेन्ट भन्ने बित्तिकै चाहिँ के हो त भन्ने कुरा आयो होइन। फन्ड म्यानेजमेन्ट भन्ने बित्तिकै सुरुमा फन्ड भनेको चाहिँ के हो त? फन्ड भन्ने बित्तिकै यो जस्तो यसमा नगद मात्र पर्दैन है। फन्डमा चाहिँ हाम्रो फन्ड भनेको यसरी बुझौँ, हामीले यो एकाउन्टमा एउटा क्यास एकाउन्टिङ प्रिन्सिपल भन्ने बुझेका छौँ, अर्को एक्रुअल एकाउन्टिङ प्रिन्सिपल भन्ने बुझेका छौँ नि। हो, फन्डमा चाहिँ क्यास र एक्रुअल दुइटै कुराहरू पर्छ है। फन्ड भनेको चाहिँ कस्तो हो भने जुन कुरा फिजिकल क्यास छ, अर्को फिजिकल क्यास छैन भने यो दुइटै कुरा फन्डमा आउने भयो है। फन्डले नर्मल्ली हामीले जस्तो तपाईँले बुझ्ने भाषामा अझै क्लियरली गर्नु पर्दाखेरि ब्यालेन्स सिट हामी सबैलाई थाहा छँदैछ। एउटा ब्यालेन्स सिटमा एउटा तरिका भनिन्छ, एउटा सोर्सेस अफ फन्ड भन्छौँ हामी एउटा है, एउटा सोर्सेस अफ फन्ड, कोषको स्रोत भन्छौँ, अर्को कोषको उपयोग भन्छौँ, एप्लिकेसन अफ फन्ड भन्छौँ होइन। हो, यसरी सम्झिँदाखेरि हुन्छ। जस्तो फन्डको सोर्स भनेको के हो त भन्दाखेरि सेयर क्यापिटल फन्डको सोर्स हो, रिजर्भ एन्ड सरप्लस पनि फन्डको सोर्स हो है। अनि त्यस्तै गरी अब लङ टर्म बरोइङ्सहरू, लङ टर्म बरोइङ भन्ने बित्तिकै दीर्घकालीन ऋण उपकरणहरू कोषका स्रोतहरू हुन्। अब उपयोग के के हो त भन्दाखेरि उपयोग भनेको स्थिर सम्पत्तिमा उपयोग गर्दछ ब्याङ्कले। विभिन्न लगानीमा पनि, विभिन्न लगानी विभिन्न कम्पनीका सेयर डिबेन्चरमा लगानी गर्न सक्छ, त्यहाँ उपयोग गर्न सक्छ। र अर्को कुरा वर्किङ क्यापिटल, वर्किङ क्यापिटल भन्ने बित्तिकै current assets minus current liabilities होइन, तत्कालको लागि करेन्ट एसेट्स तत्कालका चालु सम्पत्ति र चालु दायित्वहरूको खुद रकम होइन, वर्किङ क्यापिटल। यो यति तिनवटा के हुन् भन्दाखेरि यति तिनवटा भनेको हाम्रा कोषको उपयोगको कुराहरू आयो है। सँगसँगै अब कोषको अब कोष व्यवस्थापनमा यति बुझ्ने बित्तिकै अब कोष व्यवस्थापन भनेको के रहेछ त भन्दाखेरि यो कुनै पनि ब्याङ्कले आफ्नो सम्पत्ति र दायित्वलाई है, कुनै पनि ब्याङ्कले आफ्नो सम्पत्ति र दायित्वलाई कोषको स्रोत तथा उपयोग यो दुईटा बिचको के हो त भन्दाखेरि मिलान गर्ने होइन, यो दुईटा बिचको मिलन बिन्दु कायम गर्ने व्यवस्थापकीय प्रक्रिया हो होइन। Simply it is a principle of management of fund है, by matching the sources of fund with application of fund। यति कुरा सम्झिनु भयो भने भइहाल्यो होइन। अब कुनै पनि ब्याङ्कमा यो पर्याप्त तरलता कायम गर्न, कुनै पनि ब्याङ्कमा यो अब यसलाई मेटाइदिउँ यतापट्टिकोलाई। कुनै पनि ब्याङ्कमा कोषको उपयोग किन आवश्यक पर्छ भन्दाखेरि एउटा पर्याप्त तरलता व्यवस्थापन गर्नको लागि पनि कोषको उपयोग हुने भयो होइन। एउटा लिक्विडिटी म्यानेजमेन्टको लागि फन्ड किन आवश्यक पर्ने रहेछ भन्दाखेरि एउटा तरलता व्यवस्थापन गर्नका लागि पनि कोषको आवश्यकता पर्दो रहेछ होइन। त्यस्तै गरी अब कुनै पनि ब्याङ्कलाई तपाईँले अरू केही सम्झिनै पर्दैन, स्थिर सम्पत्तिहरू होइन, स्थिर सम्पत्तिहरूको खरिद गर्नको लागि होइन, हामीले जुन खरिद प्रक्रियाहरू भन्छौँ। त्यस्तै गरी सञ्चालन लागतको लागि पनि, सञ्चालन लागत भुक्तानीका लागि पनि यो कोषको उपयोग हुन्छ होइन। त्यस्तै गरी अब कोषको उपयोगमा हामीले आवश्यक पर्ने कुराहरूमा हामीले के गर्न सक्छौँ भन्दाखेरि कोषको उपयोगमा चाहिँ कुनै पनि निक्षेपकर्तालाई समयमै भुक्तानी दिनका लागि होइन, repayment to depositors, repayment to deposit and borrowings होइन, डिपोजिट एन्ड बरोइङ्स, निक्षेपकर्ता र ऋण ग्राहकलाई समयमै भुक्तानी दिनका लागि है, यस्ता यस्ता चिजका लागि पनि हामीलाई यो चाहिन्छ। अब सँगसँगै कर्मचारीहरूको सन्दर्भमा हामीले हेर्ने हो भने इम्प्लोइज रिटायरमेन्ट फन्डको लागि पनि हामीलाई चाहिने भयो, कर्मचारी अवकाश कोषको व्यवस्थापनका लागि पनि हामीलाई चाहिने भयो होइन, त्यसको लागि पनि कोषको आवश्यकता पर्न सक्छ। त्यस्तै गरी अब कोषको आवश्यकता किन पनि पर्छ भन्दाखेरि विभिन्न नाफामूलक क्षेत्रमा लगानी गर्नको लागि, इन्भेस्टमेन्ट इन प्रोफिटेबल इन्भेस्टमेन्ट होइन, प्रोफिटेबल इन्भेस्टमेन्टको लागि अथवा इन्भेस्टमेन्ट इन प्रोफिटेबल सेक्टर्स, नाफामूलक क्षेत्रमा लगानीका लागि पनि कोषको आवश्यकता पर्छ होइन, आदि आदि यस्ता कारणहरू छन्। अब ब्याङ्कले कोषको, दिदी मेरो क्लास सुरु भइसकेको छ, के समस्या भएर? ल अब त्यस्तै गरी हामीले अरू कुराहरू हेर्ने हो भने होइन, कोष व्यवस्थापनकै अरू कुराहरू गरिराख्दाखेरि ब्याङ्कले कोष व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सक्छ अथवा ब्याङ्कले कोषको उपयोग कसरी, ब्याङ्कले फन्ड कहाँ कहाँबाट ल्याउँछ त है, ब्याङ्कले फन्ड कहाँ कहाँबाट ल्याउँछ, केही गाह्रो छैन। अघि सोर्सेस अफ फन्डको कुरा गर्दाखेरि भइगयो हामीले होइन, कसरी चाहिँ फन्ड म्यानेज गर्छ ब्याङ्कले भन्दाखेरि एउटा डिपोजिटको माध्यमबाट विभिन्न किसिमका डिपोजिटहरू होइन, तरलताको अवस्था हेरी, वित्तीय बजारको तरलता अवस्था हेरी विभिन्न किसिमका निक्षेप सङ्कलन गरेर एउटा कुरा भयो। By deposit collection होइन, as per the status of financial market, होइन, वित्तीय बजारको अवस्था बमोजिम विभिन्न किसिमका निक्षेप सङ्कलन गरेर है। त्यस्तै गरी अब दीर्घकालीन स्रोत सङ्कलनका लागि ऋण तथा ऋण उपकरणहरू है, डेप्ट सेक्युरिटिज भन्छौँ हामीले इङ्ग्लिसमा भन्दाखेरि, विभिन्न किसिमका अब दीर्घकालीन ऋण उपकरणहरू, विभिन्न किसिमका दीर्घकालीन ऋण उपकरणहरू जारी गरेर है, एउटा यो भयो। त्यस्तै गरी इन्टर ब्याङ्क बरोइङ, अन्तर ब्याङ्क कर्जा लिएर, अन्तर ब्याङ्क ऋण लिएर है, अन्तर ब्याङ्क ऋण लिएर पनि ब्याङ्कले यो कोषको व्यवस्था गर्दछ। त्यस्तै गरी अब नेपाल राष्ट्र ब्याङ्कबाट, एनआरबीबाट रिफाइनेन्स पनि लिन सक्छ, नेपाल राष्ट्र ब्याङ्कबाट पुनर्कर्जा तथा कर्जा लिएर लोन पनि लिन सक्छ होइन, यो पनि कुनै पनि ब्याङ्कले गर्न सक्छ। त्यस्तै गरी ब्याङ्कले गैर ब्याङ्किङ सम्पत्तिहरू बेचेर पनि कोषको प्रवाह गर्न सक्छ, बाई सेलिङ एनबिए होइन, नन ब्याङ्किङ एसेट्स को बिक्रीको माध्यमबाट पनि गर्न सक्छ। त्यस्तै गरी अब कोष व्यवस्थापनलाई ब्याङ्कले के गर्न सक्छ भन्दाखेरि अब इक्विटी नै वृद्धि गरेर, सेयर क्यापिटल नै वृद्धि गरेर, सेयर क्यापिटल वृद्धि गरेर पनि गर्न सक्छ होइन, त्यो पनि कुरा भयो। यी कुराहरूलाई हामीले लेख्न सक्छौँ, यी यस्ता विभिन्न कुराहरूलाई। अब त्यस्तै गरी अब अन्य ब्याङ्किङ व्यवसायका लागि विभिन्न शुल्कमा आधारित आम्दानी लिएर है, शुल्कमा आधारित आम्दानी सङ्कलन गरेर fee based income भयो। त्यस्तै गरी अब हाम्रो इन्ट्रेस्ट इन्कम नै पनि भयो, ब्याज आम्दानी होइन, इन्ट्रेस्ट इन्कम फ्रम लोन्स होइन, यस्तो चिजबाट चाहिँ ब्याङ्कले स्रोत कोषको सङ्कलन गर्दछ। यी कुराहरू भइसकेपछि अब ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरूलाई पनि हामीले यसरी नै लेख्न सक्छौँ। ब्याङ्कले फन्ड म्यानेजमेन्टमा के के कुरामा ध्यान दिनु पर्दो रहेछ भन्दाखेरि अब यसरी नै तरलता व्यवस्थापन गर्दाखेरि सिआरआर, एसएलआर जस्ता तरलता अनुपातहरू कायम गर्न ध्यान दिनुपर्छ ब्याङ्कले होइन। अब स्थिर सम्पत्ति कतिको आवश्यकता पर्छ, आवश्यकताको आधारमा स्थिर सम्पत्तिको स्रोत जुटाउनु पर्छ समयमै होइन। अब ब्रान्च एक्सपेन्सन गर्नको लागि चाहिन सक्छ होइन, फिक्स्ड एसेट्स भन्ने बित्तिकै कुनै पनि ब्रान्च बनाउनु पर्यो अथवा प्रदेश कार्यालयमा नयाँ केही कोठा थप्नु पर्यो अथवा रङ रोगन गर्नु पर्यो भने त्यसको लागि पनि फन्ड नै चाहिने हो होइन। अनि त्यो कुरा भयो। अब कर्मचारीहरूलाई उचित यो मोटिभेसन दिनको लागि, मोनिटरी मोटिभेसन दिनको लागि पनि फन्डको आवश्यकता पर्ने भयो। समयमै विभिन्न यो सञ्चालन लागतहरूको भुक्तानी गर्नको लागि होइन, यी कुराहरूलाई नि हामीले मिलाएर लेख्न सकिहाल्छौँ। र यो भयो समग्रमा यो यो फन्ड म्यानेजमेन्टको कुरा है। अब यो जेनरल मैले भनिदिन मात्रै खोजेको हो होइन। अब अरू हामी अलिकति डिटेलमा र थोरै टेक्निकल कुरामा जाउँ। अरू अरू टपिकहरू थोरै टेक्निकल छ, धेरै टेक्निकल त होइन। ल ठिक छ। कृषि विकास ब्याङ्कको स्वट एनालाइसिसमा त सहज सजिलै छ, त्यो खासै अप्ठ्यारो चिज भएन। तपाईँ हामीले देख्दै आएकै कुराहरू लेख्दाखेरि हुन्छ होइन। स्वट एनालाइसिस खासै त्यस्तो कुरा भएन। यसलाई सुरुमा सुरुमा म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क्स पहिला सिद्ध्याउँ, अनि त्यस पछाडि फाइनेन्सियल एनालाइसिस सकौँ, अनि त्यस पछाडि बाँकी भएछ भने त्यस पछाडि हामी अर्को टपिकमा छिरौँला है। हामीले क्यास म्यानेजमेन्ट सक्यौँ, फन्ड म्यानेजमेन्ट पनि सक्यौँ। अब हामी ट्रेजरी म्यानेजमेन्टतिर जाउँ है, ट्रेजरी व्यवस्थापनतिर जाउँ। र त्योभन्दा अगाडि लिक्विडिटीमै जाउँ न त सुरुमा है। लिक्विडिटी पछि तरलता ट्रेजरीको कुरा गर्दा हुन्छ। लिक्विडिटी, अब यो क्यासको बारेमा हामीले फिजिकल नगद भन्ने, भौतिक नगद भन्ने बुझिहाल्यो। क्यास भन्ने बित्तिकै, फन्ड भन्ने बित्तिकै हामीले समग्रमा बुझिहाल्यो। कोषको स्रोत र उपयोगको माध्यमबाट हेऱ्यौँ। अब तरलता भनेपछि कस्तो भन्दाखेरि तरलता पनि हेर्दाखेरि यही प्रकारको हो, तर तरलता भन्नेको मेन अर्थ चाहिँ ब्याङ्कको एउटा निक्षेप तथा ऋण है, निक्षेप तथा ऋण र उतापट्टि कर्जा तथा लगानी होइन, क्रेडिट एन्ड इन्भेस्टमेन्ट, कर्जा तथा लगानी अथवा लोन पनि भन्न सक्छौँ, कुरा एउटै हो। कर्जा तथा लगानी यो दुई बिचको मिलन बिन्दुलाई हामी के भन्छौँ? लिक्विडिटी भन्छौँ। अथवा सिम्पल अझै सहज भाषामा भन्दाखेरि निक्षेप र कर्जा बिचको एउटा मिलान गर्ने, निक्षेप र कर्जा बिचको मिलान, निक्षेप र कर्जा बिच सधैँ मिलान गर्दै एउटा होइन थप तरलता, थप तरल रकमको व्यवस्थापन गरिराख्ने प्रक्रियालाई हामी तरलता व्यवस्थापन भन्छौँ होइन। सिम्पली लिक्विडिटी म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि यो लिक्विडिटी म्यानेजमेन्ट तरलता व्यवस्थापन भनेको चाहिँ होइन, तरलता व्यवस्थापन भनेको यो निक्षेप तथा ऋणको वृद्धि दर, निक्षेप तथा ऋणको वृद्धि दर, यसको प्रकृति होइन। हामीले के हेर्न सक्छौँ भन्दाखेरि यसको एउटा वृद्धि कतिले वृद्धि भइरहेको छ, यसको प्रकृति भनेको सर्ट टर्म हो कि लङ टर्म हो होइन, यसको प्रकृति। अनि यसको स्वरूप पनि हामीले भन्न सक्छौँ। स्वरूप भन्दाखेरि किसिमको यो बसिराख्ने निक्षेप हो कि नबस्ने निक्षेप हो, भागिहाल्ने निक्षेप हो। जस्तो असार मसान्तमा धेरै निक्षेप आउँछ, त्यस पछाडि साटसुट्टै घट्न थालिहाल्छ होइन। यसको स्वरूप कस्तो छ अनि यसको मूल्य, प्राइस है, मूल्य अब कतिको महँगो निक्षेप छ होइन, त्यो कुराहरू यसको आधारमा होइन, यसको आधारको हामीले निक्षेपको यस्तो आधारलाई, निक्षेपको यस्तो आधारलाई हामीले केसँग मिलाउने भन्दाखेरि कर्जाको आधारसँग मिलाउने, कर्जाको आधारसँग मिलान गर्दै अत्यधिक मुनाफा हासिल गर्ने होइन। कर्जासँग मिलान गर्दै हामीले के गर्नु पर्यो भन्दाखेरि दिगो मुनाफा हासिल गर्ने पनि भन्न सक्छौँ, सस्टेनेबल प्रफिट होइन, सस्टेनेबल प्रफिट। अब यसलाई हामीले फेरि अब मिलाएर सेन्टेन्समा भन्ने हो भने तरलता व्यवस्थापन भनेको त्यस्तो प्रक्रिया हो जसमा ब्याङ्कले निक्षेपको स्रोत, वृद्धि, प्रकृति, स्वरूप, मूल्य आदिका माध्यमबाट कर्जासँग उचित मिलन बिन्दु कायम गर्दै, दिगो मुनाफा हासिल गर्ने लक्ष्य बोकेको हुन्छ होइन। Liquidity management is the overall management process of managing deposit as per its source, growth, nature, structure, price etcetera है, price etcetera with matching of loans so as to generate sustainable profit होइन, so as to generate sustainable profit। यो तरलता व्यवस्थापनमा केही निश्चित तरल होइन, एक्सेस लिक्विडिटी मेन्टेन गरिएकै हुन्छ, एक्सेस लिक्विडिटी मेन्टेन गरिएकै हुन्छ। अब हामीले तरलता व्यवस्थापनका केही टेक्निकल पार्टहरू हेर्ने हो भने तरलता व्यवस्थापनको लागि सिआरआर हामीलाई चाहिएको छ 4% अफ टोटल डिपोजिट हो वाणिज्य ब्याङ्कले गर्नुपर्ने होइन। कुल निक्षेपको चाहिँ के के यसका लागि नियमहरू के के छन्, रुल्सहरू हामीले हेर्ने हो भने अथवा डाइरेक्टिभ्सको कुरा गर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कको निर्देशन नम्बर 13ले भन्छ, एनआरबी डाइरेक्टिभ 13ले के भन्छ भन्दाखेरि होइन, सिआरआर चाहिँ 4% कायम गर्नुपर्छ कुल निक्षेपको, र यसभित्र पनि दैनिक रूपमा 70% on daily basis, 70% on daily basis कायम गर्नुपर्छ। र अनि 14 डेजमा 14 दिनको एभरेजमा चाहिँ कति हुनु पर्यो, 14 दिनको एभरेजमा चाहिँ 4% हुनु पर्यो। जस्तो उदाहरणको लागि आज मानिलिउँ कृषि विकास ब्याङ्कको आज सपोज अब आज 4% सिआरआर मेन्टेन गर्नुपर्ने छ, तर 2.8% मेन्टेन गर्यो भने पनि हुन्छ। 4 7 28 भयो नि, आज 2.8% मिनिमम मेन्टेन गर्यो भने पनि भयो, तर 14 दिनको अन्तरालमा, 14 दिन भनेको आइतबारदेखि सुरु भएर अर्को हप्ताको शनिबारसम्म होइन, त्यति दिनको अन्तरालमा चाहिँ कुनै दिन 7% सिआरआर होला, कुनै दिन 2.8% होला, कुनै दिन 3% होला, कुनै दिन 4% होला, सबैको एभरेज गर्दाखेरि चाहिँ कम्तीमा 4% हुनु पर्यो है। यो टोटल डिपोजिट भन्ने बित्तिकै यसमा स्वदेशी विदेशी दुईटै निक्षेप पर्छ, एउटा नियम यो है, एउटा सिआरआरको नियम पालना गर्नुपर्ने यो हो। त्यस्तै गरी एसएलआर वैधानिक तरलता अनुपात भनिन्छ। वैधानिक तरलता अनुपात हामीलाई सबैलाई थाहा छँदैछ, 12% अफ डोमेस्टिक डिपोजिट, स्वदेशी निक्षेप अथवा एनपिआर डिपोजिट लेख्न पनि सक्छौँ। स्वदेशी निक्षेपको चाहिँ 12% कायम गर्नुपर्छ। यो पनि अब 14 दिनको अन्तरालमै हो होइन। अघिल्लो महिनाको निक्षेप हामीले अघिल्लो महिनाको जति निक्षेप छ औसत निक्षेप त्यसको चाहिँ हामीले 12% एसएलआर कायम गर्नुपर्छ। र एसएलआर भित्र के पर्छ हामीलाई थाहा छँदैछ, योभन्दा अगाडिको क्लासमा पनि हामीले एकचोटि निर्देशनहरूको बारेमा हेर्दाखेरि हामीले यसमा भनेका थियौँ होइन। यो 12% भित्र एउटा सिआरआर पनि पर्छ, भल्टमा भएको नगद पर्छ, सरकारी सुरक्षण पत्रमा गरिएको लगानी पनि पर्छ, नेपाल राष्ट्र ब्याङ्कको यो निक्षेप सङ्कलन उपकरण, निक्षेप सङ्कलन उपकरणमा निक्षेप गरिएको रकम पनि पर्छ है। यसरी यसमा एसएलआरमा विभिन्न कुराहरू पर्दछन्। र अब त्यस्तै गरी अर्को कुरा सिडी रेसियो पनि हामीसँग छ तरलता यो अनुपातमा। त्योभन्दा अगाडि हामी नेट लिक्विडिटी रेसियो नै हेरौँ। नेट एलडी रेसियो भनिन्छ, नेट एलडी रेसियो खुद तरलता अनुपात भनिन्छ। यो भनेको 20% हुन्छ, यो पनि डिपोजिटकै 20% हो, कुल निक्षेपको 20% कायम गर्नुपर्छ। यो भित्र एसएलआर पनि पर्ने भयो, एसएलआर भित्र सिआरआर अलरेडी छ। भनेपछि अब यसमा चाहिँ अल्पकालीन लगानीहरू पर्छ है। अल्पकालीन लगानीहरू जस्तो अन्तर ब्याङ्क लगानी, इन्टर ब्याङ्क इन्भेस्टमेन्ट, एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई 7 दिनसम्मको जुन कर्जा दिन्छ त्यो यसमा पर्छ है। त्यस्तो खालको तरल सम्पत्ति कायम गर्नुपर्छ हो। अनि यसरी सर्ट टर्म हाम्रा इन्भेस्टमेन्टहरू चाहिँ हामीले समग्रमा गरेर 20% तरल सम्पत्ति कायम गर्नु पर्यो। यो एउटा नियम यो हो। त्यस्तै गरी अर्को चौथो नियम सिडी रेसियो। सिडी रेसियो कति छ त भन्दाखेरि 90% भनेर तोकिएको छ। यो म्याक्सिमम 90, यहाँभन्दा बढी जान पाउँदैन।
अब सिडी रेसियोमा पनि हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि सिडी रेसियोको फर्मुला हामीले बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई आवश्यक पर्न सक्छ एक्जाममा। क्रेडिट डिभाइडेड बाई डिपोजिट भन्दा पनि क्रेडिट डिभाइडेड बाई हामीले स्रोत परिचालन भन्न सक्छौँ है, रिसोर्स मोबिलाइजेसन है। रिसोर्स मोबिलाइजेसन भनेको के हो त भन्दाखेरि यसमा चारवटा कुरा पर्छ। चारवटा कुरा केही अप्ठ्यारो कुरा छैन, सजिलो कुरा छ। एउटा स्वदेशी निक्षेप पर्छ, स्वदेशी निक्षेप पर्छ, ब्याङ्कले सङ्कलन गरेको स्वदेशी निक्षेप पर्छ। त्यस्तै गरी ब्याङ्कले सङ्कलन गरेको बोन्ड एन्ड डिभेन्चर है, यो ऋणपत्रहरू पर्दछ, तर जुन चाहिँ पुँजी कोषमा गणना हुँदैन, not in capital fund, पुँजी कोषमा गणना नभएका डिभेन्चर र ऋणपत्रहरू। हामीले अस्ति निर्देशन नम्बर 1 पढ्दाखेरि भनेका थियौँ, के भनेका थियौँ भन्दाखेरि टायर 2 क्यापिटलमा बोन्ड एन्ड डिभेन्चर पर्छ 5 वर्षभन्दा बढीको भनेर भनेको थियो। त्यसैको आधारमा हामीले 11% क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्नुपर्छ पनि भनेर भनेको थियो। हो, यदि हामीले त्यो बोन्ड एन्ड डिभेन्चरलाई त्यहाँ नराख्ने हो भने चाहिँ हामीले डिपोजिटसँगै राख्न पाइन्छ है। त्यसलाई चाहिँ हामीले त्यसमा पुँजी कोषमा गणना नगर्ने हो भने त्यसलाई हामीले डिपोजिट सरह मान्न सक्छौँ है। यो कुरा भयो। अब त्यस्तै गरी राष्ट्र ब्याङ्कबाट लिएको पुनर्कर्जा, राष्ट्र ब्याङ्कबाट लिएको पुनर्कर्जा यो एउटा बरोइङ नै हो। त्यस्तै गरी 1 वर्षभन्दा बढी अवधिको more than 1 year foreign currency borrowing, एक वर्षभन्दा बढी अवधिको विदेशी विनिमय ऋण। चारवटा कुरा पर्यो। के के पर्यो त भन्दाखेरि एउटा स्वदेशी निक्षेप पर्यो एउटा, अर्को पुँजी कोषमा गणना नहुने ऋणपत्र पर्यो, पुँजी कोषमा गणना नहुने ऋणपत्र पर्यो, अर्को भनेको राष्ट्र ब्याङ्कको पुनर्कर्जा पर्यो र 1 वर्षभन्दा बढी अवधिको विदेशी विनिमय ऋण पर्यो है। चारवटा कुरा पर्यो। यो सजिलो छ, केही पनि गाह्रो छैन। यति चारवटा कुराको माध्यमबाट है, यति चारवटा कुराको माध्यमबाट ब्याङ्कले कति लगानी गर्न सक्छ? 90% सम्म लगानी गर्न सक्छ है। यो चारवटालाई हामी के भन्छौँ? स्रोत परिचालन भन्छौँ है, स्रोत परिचालन भन्छौँ। अब यति बुझिसकेपछि यो सिडी रेसियोको कुरामा मोटामोटी यति नै हो। अब ब्याङ्कले कसरी तरलतालाई व्यवस्थित गर्ने गरेको हुन्छ, तरलता व्यवस्थापनको लागि अब हामी उपकरणहरू हेरौँ। तरलता व्यवस्थापनको लागि वाणिज्य ब्याङ्कले के कस्ता उपकरणहरू जारी गर्न सक्छ भन्ने कुरा आयो। भनेको लिक्विडिटी कलेक्सन गर्नको लागि सोर्सेस अफ लिक्विडिटी हामी हेरौँ है त। तरलताका स्रोतहरू, तरलताका स्रोतहरू हामीले हेर्ने हो भने तरलताका स्रोतहरू केही अप्ठ्यारो छैन, सिम्पल छ पनि। एउटा त डिपोजिट भइगयो सिधै होइन, डिपोजिट कलेक्सन गरेर पनि तरलता आउँछ ब्याङ्कको होइन, यो निक्षेप सङ्कलन गरेर पनि तरलता आउन सक्छ। त्यस्तै गरी अब ब्याङ्कले अरूमा के गर्न सक्छ भन्दाखेरि ब्याङ्कले चाहिँ लिक्विडिटी म्यानेज गर्नको लागि अर्को कुरा विभिन्न यो अब क्यास म्यानेज गर्नुपर्ने हुन्छ। जुन क्यास म्यानेज गर्नको लागि अब यसरी इन्टर ब्याङ्क बरोइङ लिएर पनि गर्न सक्छ है, एउटा कुरा भयो। अर्को कुरा अब हामीले हेर्न सक्छौँ लिक्विडिटी फेसिलिटी फ्रम एनआरबी, यो कुरा हेरौँ है त। लिक्विडिटी फेसिलिटी फ्रम एनआरबी यो कुरा इम्पोर्टेन्ट छ। जस्तो यसमा के के गर्न सक्छ भन्दाखेरि दैनिक तरलता सुविधा, इन्ट्राडे लिक्विडिटी भन्छौँ। इन्ट्राडे लिक्विडिटी यो भनेको कस्तो भन्दाखेरि जस्तो ब्याङ्कले आरटिजिएस पेमेन्ट गर्नुपर्छ डेली हो, सरकारी कारोबारहरू गर्नुपर्ने हुन्छ, फन्ड ट्रान्सफर गर्नुपर्ने हुन्छ, रेमिटेन्सको कारोबार पनि गर्नुपर्ने हुन्छ। यस्तो कारोबार गर्दाखेरि अब अहिले झन् डिजिटल ब्याङ्किङ बढिरहेको छ। एउटा ब्याङ्क अब हामी सबैले खर्च पहिला खासै गर्दैन थियो नेपालीहरूले, यतिखेर खर्च धेरै गर्न थालेको छ भन्दाखेरि त्यसको लागि पनि ब्याङ्कमा पैसा चाहिने हुन्छ। ब्याङ्कसँग सधैँ लिक्विडिटी नपुग्ने हुनसक्छ डेली। इन्ट्रा डे भनेको दैनिक तरलता, दैनिक तरलता सुविधा एउटा राष्ट्र ब्याङ्कले दिएको प्रडक्ट हो यो। अब यो चाहिँ यसमा के हुन्छ भन्दाखेरि है, यसमा के हुन्छ भने 1% अफ टोटल डिपोजिट, जति ब्याङ्कको टोटल निक्षेप छ, कुल निक्षेप छ, त्यसको 1% सम्म चाहिँ अन्तर ब्याङ्क भनौँ न दैनिक तरलता सुविधा लिन पाउँछ। यसको लागि राष्ट्र ब्याङ्कमा खाता खोलिएको हुन्छ, त्यो खाताबाट अटोमेटिकल्ली ब्याङ्कले पैसा लिन सक्छ। दिनभरि पैसा चलाउँछ, बेलुका साँझ ब्याङ्क बन्द हुने खेरमा पैसा तिर्छ है, यो कारोबार बन्द हुने खेरमा पैसा तिर्दिन्छ भने त्यसलाई दैनिक तरलता सुविधा भन्छौँ। एउटा यो तरिकाबाट पनि लिक्विडिटी म्यानेज गर्न सक्छ। अर्को कुरा ओभरनाइट रिपो भन्छौँ हामीले है, ओभरनाइट रिपो फेसिलिटी। अब यो भनेको पनि के हो, त्यही 1%कै कुरा हो। जस्तो आज मानिलिउँ कृषि विकास ब्याङ्कले यो आरटिजिएस पेमेन्ट गर्नको लागि अलिकति पैसा पुगेको थिएन, इन्ट्राडे लिक्विडिटी लियो, इन्ट्राडे लिक्विडिटी फेसिलिटी लिने बित्तिकै अब उसले के गर्छ, दिनभरिको लागि पैसा तिर्न सक्छ। तर मानिलिउँ भरे बेलुकालाई पनि कृषि विकास ब्याङ्कलाई फन्डको क्राइसिस भयो भने के गर्न सक्छ, रातभरिको लागि त लोन लिनु पर्यो नि, हो रातभरिको लागि चाहिँ ओभरनाइट रिपो हो। फेरि ओभरनाइट भनेको ओभर the night, रातभरि है, यो पनि यही सीमाभित्र बस्ने भयो है। अर्को हुन्छ स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी, यो त एक दिनको लागि भयो, यो दिनभरिको लागि भयो, 12 घन्टा भयो, यो अरू 12 घन्टा भयो भनेपछि 24 घन्टाको लागि पुग्यो। त्यतिले पनि पुगेन कृषि विकास ब्याङ्कले त्यतिले पनि पुगेन, कहिलेकाहीँ नपुग्न सक्छ। त्यस्तोको लागि के लिन सक्छ, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी लिन सक्छ। यो चाहिँ कति दिनको हुन्छ भन्दा 5 दिनसम्मको हुन्छ, 5 डेजको लागि हुन्छ यो, 5 दिनसम्म। यो पनि यही सीमाभित्र बस्नु पर्यो, टोटलमा 1% भन्दा बढी लिन पाउँदैन है। यति बुझिहाल्नु भयो क्लियरली। अब त्यस्तै गरी अर्को कुरामा लिक्विडिटी फेसिलिटीमा अरू हामीले अब यसलाई मेटाइदिउँ, किन भन्दाखेरि अब अरू चाहिँ केही क्वान्टिटेटिभ कुराहरू छन्। जस्तो अब अन्य कुराहरूमा हामीले हेर्ने हो भने reverse repo, repo reverse repo, यो दुईटै कुरा होइन। रिपो सुविधा पनि लिन सक्छ, रिभर्स रिपोको सुविधा पनि लिन सक्छ। हामीले यो भनेको थाहा छँदैछ। सरकारी सुरक्षण पत्रहरूको धितोमा बोल कबोलमा आधारित भएर कर्जा लिने भनेको रिपो हो। सरकारी सुरक्षण पत्रको धितोमा बोल कबोलमा आधारित हुँदा अधिक तरलता राष्ट्र ब्याङ्कमा जम्मा गर्ने भनेको रिभर्स रिपो हो। यसमा चाहिँ सरकारी धितो, सरकारी सुरक्षण पत्रको धितो प्रयोग गरिन्छ, एउटा कुरा भयो। त्यस्तै गरी अर्को हुन्छ निक्षेप सङ्कलन बोल कबोल भनिन्छ, डिपोजिट कलेक्सन बोल कबोललाई हामीले बिडिङ भन्न सक्छौँ होइन। यो पनि बिडिङ नै हो, रिभर्स रिपो बिडिङ। यो बोल कबोलमा यसमा के गरिन्छ, सरकारी धितो, सरकारी सुरक्षण पत्र धितोमा राखिन्छ, ब्याङ्कले सरकारी सुरक्षण पत्र धितोमा राख्छ, राष्ट्र ब्याङ्कले लोन दिन्छ। जसले सबैभन्दा बढी ब्याज दर तिर्यो त्यो ब्याङ्कलाई राष्ट्र ब्याङ्कले लोन दिन्छ। रिभर्स रिपो भन्ने बित्तिकै के भयो, राष्ट्र ब्याङ्कले डिपोजिट कलेक्सन गरे जस्तै हो, तर यसमा राष्ट्र ब्याङ्कले आफैले सरकारी सुरक्षण पत्रको धितो राख्छ, धितो राखेर ब्याङ्कसँग पैसा लिन्छ। कस्तोको पैसा लिन्छ, जसले सबैभन्दा थोरै ब्याजदर माग्यो त्यसको पैसा मात्रै लिन्छ होइन। डिपोजिट कलेक्सन बिडिङ भन्ने बित्तिकै यसमा चाहिँ हामीले ब्याङ्कमा डिपोजिट गरे जस्तै हो, केही धितो चाहियो यसमा, केही पनि धितो चाहिएन, नामै डिपोजिट कलेक्सन बिडिङ छ। जसले सबैभन्दा सस्तोमा राष्ट्र ब्याङ्कमा पैसा राख्न खोज्यो त्यसको पैसा राष्ट्र ब्याङ्कले लिन्छ, त्यसरी तरलता व्यवस्थापन गरिदिन्छ है। यो भनेको अधिक तरलता सुविधाको लागि भयो। अधिक तरलता हुँदाखेरि डिपोजिट कलेक्सन बिडिङ भयो एउटा, अर्को रिभर्स रिपो भयो। अब त्यस पछाडि अर्को हुन्छ सोझै खरिद वा बिक्री, आउटराइट पर्चेज अर सेल भन्न सक्छौँ हामीले है। Outright purchase or sale, outright purchase or sale, यो पनि के को, सरकारी सुरक्षण पत्रको, यो पनि है, सोझै खरिद वा बिक्री। राष्ट्र ब्याङ्कले अब खरिद गरिदिएर ल तपाईँहरूलाई पैसा पुगेन म किनिदिन्छु नि त भनेर यसलाई डिस्काउन्टमा किन्न सक्छ। जस्तो उदाहरणको लागि कृषि विकास ब्याङ्कसँग 1 अर्बको सरकारी सुरक्षण पत्र छ, फन्डको क्राइसिस भयो, राष्ट्र ब्याङ्कले अब आउटराइट पर्चेज निकाल्यो, राष्ट्र ब्याङ्कले किन्ने भयो, सोझै खरिद गर्ने भयो, कृषि विकास ब्याङ्कले त्यसमा बिडिङ गर्यो, यो पनि बिडिङ नै हुने हो। यसमा बिडिङ गर्दाखेरि कृषि विकास ब्याङ्कले अरू ब्याङ्कभन्दा अलिकति सस्तो रेट लगाइदियो, अनि राष्ट्र ब्याङ्कले सस्तोमा कृषि विकास ब्याङ्कसँग सरकारी सुरक्षण पत्र किन्छ, पैसा दिन्छ। पैसा दिने बित्तिकै कृषि विकास ब्याङ्कको तरलता बढ्ने भयो होइन। यो कुरा एउटा आउटराइट पर्चेज सेलबाट पनि गर्न सक्छ है। यिनै कुराहरू भयो। त्यस्तै गरी अर्को हुन्छ नेपाल राष्ट्र ब्याङ्क ऋण पत्र। यो चाहिँ राष्ट्र ब्याङ्क ऋण पत्र भनेको यो चाहिँ अधिक तरलता हुँदाखेरि राष्ट्र ब्याङ्कले ल मेरो ऋण पत्र किन्छ भने किन है, 1 वर्षसम्मको लागि हो नि भनेर 1 वर्षसम्मको लागि चाहिँ दिन सक्छ। यी कुराहरू भए नेपाल राष्ट्र ब्याङ्क ऋण पत्रहरू। यिनीहरू सबै मैले जे जति भने यिनीहरू सबै खुला बजारका उपकरण हुन् है, खुला बजार कारोबारका उपकरण हुन्। यसलाई ओपन मार्केट ट्रान्जेक्सन भन्न सक्छौँ। यो ओपन मार्केट ट्रान्जेक्सन अन्तर्गत चाहिँ कृषि यो नेपाल राष्ट्र ब्याङ्कले दिएको सुविधाहरू हो। यसरी चाहिँ ब्याङ्कहरूले प्रयोग गर्न सक्छन् है। ओभरनाइट रिपो भन्ने बित्तिकै रातभरिको तरलता व्यवस्थापन गर्नका लागि दिइने सुविधा हो। दिनभरिको तरलता व्यवस्थापनका लागि इन्ट्राडे हो, रातभरिको तरलताका लागि ओभरनाइट रिपो हो। 5 दिनसम्मका लागि स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी हो। 14 दिनसम्मका लागि रिपो वा रिभर्स रिपो हो। अब यो 6 महिनासम्मको लागि पनि हुनसक्छ, त्यसलाई हामी दीर्घकालीन रिपो रिभर्स रिपो भन्छौँ। अर्को यो पनि सेम त्यही हो, सर्ट टर्मको लागि हो। आउटराइट पर्चेज अर सेल यो भनेको त यो तुरन्तै पैसा लिने भन्ने कुरा आइहाल्यो, यो चाहिँ 1 वर्षसम्मको लागि हो है। यसरी मैले सर्टकटमा सबै कुराहरू भनिदिएँ। अब हामी त्यस पछाडि लिक्विडिटी म्यानेजमेन्टको कुरामा एउटा लिक्विडिटी फेसिलिटी फ्रम एनआरबी यसरी पनि गर्न सक्छ ब्याङ्कले। यो हामी फटाफट हेरौँ, त्यस पछाडि हामी अर्को टपिकमा जाउँला। अब अर्को कुरा के गर्न सक्छ भन्दाखेरि कन्टिन्जेन्सी फन्डिङ प्लान है, ब्याङ्कले गर्नुपर्ने कुरा कन्टिन्जेन्सी फन्डिङ प्लान पनि गर्न सक्छ।
कन्टिन्जेन्सी फन्डिङ प्लान भनेको भइपरि कोष व्यवस्थापन। यदि म मेरो ब्याङ्कमा अचानक कोषको लिक्विडिटी क्राइसिस हुने भयो भने कहाँबाट चाहिँ पैसा ल्याउने त है? कुनै अब एग्रिमेन्ट बरु हुनसक्छ, भद्र सहमति हुनसक्छ, जस्तो कर्मचारी सञ्चय कोषसँग हुनसक्छ, नागरिक लगानी कोषसँग हुनसक्छ, नेपाली सेनासँग हुनसक्छ, नेपाल प्रहरीसँग हुनसक्छ। हो, त्यस्तोसँग चाहिँ कन्टिन्जेन्सी फन्डिङ प्लान पनि गर्न हामीले सक्छौँ है। त्यस्तो खालको एउटा भइपरि योजना पनि बनाउनु पर्ने हुन्छ। अर्को कुरा सम्पत्ति र दायित्वको वर्गीकरण, एसेट्स लायबिलिटी क्लासिफिकेसन। यो कुरा अस्ति हामीले कहाँ भनेका थियौँ भन्नुहुन्छ भने निर्देशन नम्बर 5 पढ्दाखेरि हामीले एसेट्स लायबिलिटी क्लासिफिकेसन भनेका थियौँ। त्यसमा हामीले के भनेका थियौँ भने तरलता जोखिम व्यवस्थापन अन्तर्गत हामीले 5वटा डेटमा सम्पत्ति र दायित्वलाई वर्गीकरण गर्नुपर्छ भनेको थियो है। 90 दिनसम्मको लागि, अप टु 90 डेज है। अर्को 91 दिनदेखि 180 दिनसम्मको लागि, अर्को 181 दिनदेखि 270 दिनसम्मको लागि, अर्को 270 271 दिनदेखि 1 वर्षसम्मको लागि र अर्को 1 वर्षभन्दा बढी अवधिको। यसरी सम्पत्ति र दायित्वको भुक्तानी अवधि मिलान गर्ने है। भुक्तानी अवधि मिलान गर्ने, मिलान गर्नका लागि सम्पत्ति र दायित्वलाई 5वटा भागमा वर्गीकरण गरेका थियौँ होइन। ब्याङ्कले यो पनि गर्नुपर्छ भन्ने कुरा भयो, यो कुरामा पनि ध्यान दिनुपर्छ, मेजर कुराहरू भयो। अब त्यस्तै गरी ब्याङ्कले के गर्न सक्छ? तरलता जोखिम व्यवस्थापनका लागि उचित नीति कार्यविधि बनाउन सक्छ। यो पनि एउटा सोर्सेस भन्दा पनि अब यसमा कसरी म्यानेज गर्छ भन्ने कुरा हो, यो म्यानेजमेन्ट अफ लिक्विडिटी भन्न सक्छौँ होइन। अब चाहिँ यसमा सोर्सेसमा त मेजर यति तिनवटा कुराहरू मात्रै स्पेसल्ली व्याख्या गर्दाखेरि भयो सोर्सेसमा स्रोतको रूपमा। अब अन्य स्रोतहरू हामीले हेर्ने हो भने यसरी अब यो कर्जा सङ्कुचन गरेर पनि तरलतालाई व्यवस्थित गर्न सक्छ होइन। डिपोजिटमा फिक्स डिपोजिट बढाएर गर्न सक्छ, हामीले त्यसलाई व्याख्या गर्दाखेरि भइहाल्यो। यिनै कुराहरू हुन्। राष्ट्र ब्याङ्कबाट पुनर्कर्जा एउटा कुरा मैले छुटाएँ अघि, पुनर्कर्जा रिफाइनेन्सको कुरा पनि लेख्न सक्छौँ। नेपाल राष्ट्र ब्याङ्कबाट रिफाइनेन्स त्यहाँ छैन होइन, रिफाइनेन्सको कुरा पनि हामीले लेख्न सक्छौँ। अनि विदेशी विनिमय ऋणपत्र जारी गरेर पनि गर्न सक्छ, फरेन करेन्सी बोन्डहरू, डिबेन्चरको कुरा हामीले लेख्न सक्छौँ। बोन्ड डिबेन्चर लेखेकै छैनौँ अघि होइन, बोन्ड डिबेन्चर यिनै कुराहरू पनि आइहाले। हो, यसरी चाहिँ तरलताका व्यवस्थापन गर्न सकिन्छ है। यति कुरा लेख्नुभयो भने भइहाल्यो। अब त्यस्तै गरी अर्को कुरा तरलता जोखिम व्यवस्थापनको लागि पनि हामीले यो कतिसम्म चाहिँ रिस्क लिएर बस्ने त भन्ने कुरा पनि हामीले लेख्न सक्छौँ होइन। कतिसम्म रिस्क लिएर बस्ने, यसैलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि यो आफ्नो जोखिमको अब यो व्यवस्था, जस्तो कुनै ब्याङ्कलाई 89%मा यो सिडी रेसियोको 89%मा बस्न सहज मान्न सक्छ भने कुनै ब्याङ्कले 85% मात्रै मान्न सक्छ। त्योभन्दा बढी हुने बित्तिकै ओहो मलाई त रिस्क लाग्यो भन्न सक्छ। त्यो ब्याङ्कको आफ्नो जोखिमको एउटा जुन कल्चर हुन्छ, रिस्क कल्चर हुन्छ, जोखिमको एउटा जुन परिपाटी हुन्छ अथवा रिस्क एपिटाइट र टोलरेन्स लिमिट जुन हामीले भन्छौँ, 271 दिनदेखि 1 वर्ष है, 271 दिनदेखि 1 वर्षसम्म, 1 इयर र मोर देन 1 इयर है लास्टमा। यसरी 5वटा अवधि छन्। ल, यहाँसम्म कुरा क्लियर भइहाल्यो है। अब हामीले तरलता व्यवस्थापनको पनि कुराकानी गऱ्यौँ। मेजर रूपमा ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू के रहेछन्, यिनै कुराहरूलाई लेख्दाखेरि हुन्छ। ब्याङ्कले तरलता व्यवस्थापनको लागि ध्यान दिनुपर्ने कुराहरू भनेकै सम्पत्ति र दायित्वलाई भुक्तानी अवधिका आधारमा वर्गीकरण गर्ने, भइपरि कोष व्यवस्थापनको योजना बनाउने होइन। अनि त्यस्तै गरी अब यो बजार, वित्तीय बजारको अवस्था मूल्याङ्कन गर्ने, एल्को कुरा पनि लेख्दाखेरि हुन्छ। र अल्को जस्ता विशिष्ट संरचनाहरू लिक्विडिटी म्यानेजमेन्टको लागि। अब थप कुराहरूमा हामीले हेर्दाखेरि सम्पत्ति दायित्व व्यवस्थापन अल्को समिति पनि ब्याङ्कमा हुनुपर्छ। सञ्चालक समिति र टप म्यानेजमेन्टले नियमित रूपमा के गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ। पिरियोडिक नियमित रूपमा अथवा पिरियोडिकमा अथवा रेगुलर अपडेट दिनुपर्छ अथवा मोनिटरिङ गर्नुपर्छ होइन। सूक्ष्म निगरानी भन्छ। यो उच्च व्यवस्थापन तथा सञ्चालक समितिद्वारा सक्रिय निगरानी, ओभरसाइट फङ्सन है, यो पनि गर्न सक्छ। यो अदरमा, अदर भन्दा यिनीहरू मेजर कुराहरू नै हुन्, अघिका भनेका पार्टहरूमा एक्स्ट्रा थप्न सक्नुहुन्छ। अनि त्यस्तै गरी अरू कुराहरूमा चाहिँ जस्तो अब नेपाल राष्ट्र ब्याङ्कका निर्देशनहरू पालना गर्ने, एनआरबी डाइरेक्टिभ्सलाई फलो गर्ने, यो कुरामा पनि ध्यान दिनुपर्छ। यिनै कुराहरू हुन्। अघि हामीले भनेका पार्टहरूमा जोड्ने हो भने हामीले 10-12वटा पोइन्ट मजाले भनिहाल्यो है। यति बुझ्नुभयो भने भइहाल्यो है। मेजर पार्टमा लिक्विडिटी म्यानेजमेन्टमा यति बुझ्दाखेरि हुन्छ।
अब हामी जाउँ अर्को टपिकमा, सम्पत्ति दायित्व व्यवस्थापनमा जाउँ। अब सम्पत्ति दायित्व व्यवस्थापन भनेको चाहिँ के हो त? हामीले सबैले सम्पत्तिको मिनिङ बुझेकै छौँ, होइन? सम्पत्ति दायित्व व्यवस्थापन भन्ने बित्तिकै एसेट्स लायबिलिटी म्यानेजमेन्ट, तर ट्रेजरी म्यानेजमेन्ट सुरुमा जाउँ है, नत्र एसेट्स लायबिलिटी म्यानेजमेन्ट जाउँ न त पहिला भनिहाल्यो। एएलएम जाउँ अनि ट्रेजरी म्यानेजमेन्ट त्यस पछाडि जाउँला। एसेट्स लायबिलिटी म्यानेजमेन्ट, सम्पत्ति दायित्व व्यवस्थापन भन्ने बित्तिकै यो यस्तो एउटा प्रक्रिया हो जसमा चाहिँ सम्पत्ति र दायित्वको भुक्तानी अवधि मिलान गरिन्छ। सम्पत्ति र दायित्वको भुक्तानी अवधि मिलान गरिन्छ। यसबाट मुख्यतया हुन त विभिन्न जोखिमहरू हुन्छन्, तर यसबाट मुख्यतया तिनवटा जोखिमहरूलाई निवारण गर्ने प्रयास गरिन्छ। मेजर रूपमा चाहिँ यो सम्पत्ति र दायित्वको भुक्तानी अवधि मिलान गर्दै मुख्यतया विदेशी विनिमय जोखिम, फरेन एक्सचेन्ज रिस्क है, एउटा कुरा फरेन एक्सचेन्ज रिस्क, विदेशी विनिमय जोखिम, त्यस्तै गरी अर्को ब्याजदर जोखिम, इन्ट्रेस्ट रेट रिस्क, ब्याजदर जोखिम है, ब्याजदर जोखिम र त्यस पछाडि तरलता जोखिम। यो तिनवटा जोखिमलाई सकेसम्म न्यूनीकरण गर्ने प्रयास गर्ने र केही हदसम्म कर्जा जोखिम पनि हामीले भन्न सक्छौँ, क्रेडिट रिस्क। यो मेजर रूपमा चाहिँ यो चारवटा जोखिमलाई व्यवस्थित गर्न खोजिएको हुन्छ है। मेजर रूपमा यो चारवटा जोखिमलाई व्यवस्थित गर्न खोजिएको हुन्छ। हुन त हामीले हेर्ने हो भने अब तपाईँले जोड्न सक्नुहुन्छ, मार्केट रिस्क पनि हो भनेर जोड्न सक्नुहुन्छ, तर मेजर रूपमा चाहिँ यी कुराहरू नै हुन्। यो सम्पत्ति दायित्व व्यवस्थापनले गर्ने काम भनेकै यही कुरा गर्ने हो। यसको मुख्य उद्देश्य भनेकै यो चारवटा जोखिमको व्यवस्थापन हो। अर्को सँगसँगै उद्देश्य के पनि हो, अर्को प्रोफिट प्लानिङ पनि हो, मुनाफाको योजना बनाउने, दिगो मुनाफा हासिल गर्ने। यो पनि यसको एएलएमको अब्जेक्टिभ हामीले बुझ्न सकिहाल्छौँ। सम्पत्ति दायित्व व्यवस्थापनको उद्देश्य पनि भयो। अनि त्यस्तै गरी अब अर्को कुरामा सम्पत्ति दायित्वलाई व्यवस्थित गर्नको लागि ब्याङ्कले के कस्तो यो विधिहरू तोकेको हुन्छ अथवा क्वेसन आउन सक्छ, explain the tools in ALM, assets liability management। सम्पत्ति दायित्व व्यवस्थापनमा ब्याङ्कले प्रयोग गर्ने विधि व्याख्या गर्नुहोस् भनिदिन सक्छ। यसमा हामीले तिनवटा विधि बताउन सक्छौँ, तिनवटा तरिका हुन्छ। एउटा एएलएम इन्फर्मेसन सिस्टम, सम्पत्ति दायित्व व्यवस्थापनको सूचना प्रणाली है, सम्पत्ति दायित्व व्यवस्थापनको सूचना प्रणाली, एसेट्स लायबिलिटी इन्फर्मेसन सिस्टम हुन्छ। एएलएम इन्फर्मेसन सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ ब्याङ्कले मेरो अवस्था के छ, अहिले लिक्विडिटीको पोजिसन के छ भनेर यो any time real time information ब्याङ्कले लिएको हुन्छ है। यो भनेको के हो त, रियल टाइम इन्फर्मेसन लिने, तत्काल अहिलेको अवस्था के छ, टाइम टु टाइम अपडेट भइराख्ने, यो भनेको रियल टाइम इन्फर्मेसनको रूपमा ब्याङ्कले लिन सक्छ। अनि त्यस्तै गरी अब यसमा यसैबाट ब्याङ्कले के गर्छ, विभिन्न प्रक्षेपणहरू गर्छ, मलाई कतिको तरलता आवश्यक छ, आगामी दिनमा कतिको तरलता आवश्यक छ होइन। यसरी एउटा यो ब्याङ्कले चाहिँ प्रक्षेपण पनि गर्छ, एजम्सन गर्न सक्छ, प्रक्षेपण गर्ने, अनुमान गर्ने होइन, एजम्सन्स गर्ने, प्रोजेक्सन्सहरू गर्ने काम यहीँबाट गर्छ। एउटा विधि यो भयो है। त्यस्तै गरी अर्को विधि हुन्छ एएलएम अर्गनाइजेसन। एएलएम अर्गनाइजेसन भन्ने बित्तिकै चाहिँ जस्तो अब यसमा चाहिँ सम्पत्ति दायित्व व्यवस्थापनलाई नियन्त्रण गर्नका लागि अल्को समितिको व्यवस्थापन गर्ने, मेन चाहिँ अल्को है, मेन भनेको अल्को। यो चाहिँ प्रमुख कार्यकारी अधिकृतको संयोजकत्वमा रहन्छ। प्रमुख कार्यकारी अधिकृतको संयोजकत्वमा रहँदै यसमा चाहिँ के हुन्छ, सिइओ हुने भयो एउटा, त्यस्तै गरी कर्जा विभागसँग सम्बन्धित कार्य भयो एउटा, अर्को त्यस्तै गरी यो डिपोजिट म्यानेजमेन्ट अथवा हामी बजार मार्केटिङ डिपार्टमेन्ट पनि भन्न सक्छौँ होइन। डिपोजिट मार्केटिङको कुरा पनि आउँछ यसमा, जोखिम व्यवस्थापनको कुरा पनि आउँछ, रिस्क म्यानेजमेन्टको कुरा पनि आउँछ है। र कतिपय संस्थाहरूमा चाहिँ अब अहिले यो डिजिटल ब्याङ्किङको कुरा पनि आउँछ अथवा IT पनि आउन सक्छ है। जसले गर्दाखेरि चाहिँ सम्पत्ति र दायित्वलाई हामीले नियमित रूपमा अध्ययन गरिराख्ने, ब्याजदरहरू व्यवस्थापन गर्ने, यो त्यही भएर वित्त फाइनेन्स डिपार्टमेन्ट पनि आउने भयो होइन, फाइनेन्स डिपार्टमेन्ट पनि आउने भयो, जसले चाहिँ ब्यालेन्स सिटहरूको व्यवस्थापन गर्छ, त्यो कुरा आउने भयो है। र अर्को लास्टमा चाहिँ एएलएम प्रोसेस, एउटा त कन्ट्रोल फङ्सन भयो, दोस्रो अब एउटा प्रोसेसको कुरा भयो है, एएलएम प्रोसेस। यो तिनवटा विधिलाई हामीले व्याख्या गर्नुपर्ने हुन्छ। एएलएम प्रोसेसलाई एउटा पिरामिडबाट हेर्न सक्छौँ हामीले। एएलएम प्रोसेस कसरी गर्छ भन्दाखेरि एएलएम प्रोसेसमा चाहिँ हामी जाउँ है। एएलएम प्रोसेसलाई हामीले बनाउनु पर्दाखेरि जस्तो सुरुमा कुनै पनि ब्याङ्कले सम्पत्ति दायित्व व्यवस्थापनमा के कस्ता जोखिम हुन सक्छन् भनेर यो सम्पत्ति दायित्व व्यवस्थापनलाई सरल बनाउनको लागि अघि हामीले जुन चारवटा जोखिम भनियो, ब्याजदर जोखिम, तरलता जोखिम, बजार जोखिम, कर्जा जोखिम भनियो, हो त्यसको लागि चाहिँ रिस्क पोलिसिज, जोखिम व्यवस्थापनका नीतिहरू बनाउने र टोलरेन्स लेभल है, risk appetite and tolerance limit जुन हामी भन्छौँ, ग्राह्य सीमा कतिसम्म चाहिँ हामीले जोखिम वहन गर्ने त, कतिभन्दा माथि हामीले यो लिक्विडिटी क्राइसिसलाई होइन नलिने, यतिसम्म चाहिँ लिक्विडिटी मेन्टेन गर्नै पर्छ भन्ने कुरा एउटा लेभल तोक्ने। जस्तो के हुनसक्छ, कुनै पनि ब्याङ्कले सिडी रेसियो 89% पुग्ने बित्तिकै एकदम हाई एलर्टमा बस्ने, त्यो टोलरेन्स लेभल भयो। कुनै कुनै ब्याङ्कको 89 होइन 85 हो भन्ने हुनसक्छ है, त्यो एउटा टोलरेन्स लेभल ब्याङ्कले बनाउन सक्छ एउटा कुरा। त्यस पछाडि अर्को कुरा आउँछ जोखिम व्यवस्थापनको कार्य भयो है। जोखिम व्यवस्थापनको कार्यमा जस्तो कृषि विकास ब्याङ्कमा कसरी गरिएको छ जोखिम व्यवस्थापनको कार्य भन्दाखेरि अब कृषि विकास ब्याङ्कले अब यो कर्जा जोखिम, तरलता जोखिम, बजार जोखिम होइन, यस्ता जोखिमहरूको लागि चाहिँ छुट्टा छुट्टै एउटा आफ्नो सेक्सन बनाएर एनालाइसिस गर्छ। कर्जा दिनु पूर्व यो यस्ता नीतिहरूको अध्ययन गरिन्छ। कर्जा दिइसकेपछि पनि के कस्ता जोखिमहरू हुन सक्छन् भनेर कर्जा दिनु पूर्व र दिइसकेपछि पनि अध्ययन गरिन्छ। कर्जा दिनु पूर्व चाहिँ कर्जाको सँग सम्बन्धित हेरियो, कर्जा दिइसकेपछि वित्तीय बजारको उतार चढाव पनि अध्ययन गरियो है। त्यो हुँदाखेरि रिस्क म्यानेजमेन्टका कुराहरू गर्न सक्छौँ हामीले। अब त्यस्तै गरी जोखिमलाई हामीले मेजरमेन्ट पनि गर्छौँ। त्यस पछाडि जोखिमलाई मेजरमेन्ट गरिराख्दाखेरि जस्तो कर्जा दिइसकेपछि अब यसले समयमै कर्जा भुक्तानी गर्छ कि गर्दैन एउटा कुरा। अर्को कुरा तरलता उतार चढाव धेरै भइरहेको छ, तरलता उतार चढाव बजारमा धेरै भइरहेको छ, अब आगामी दिनमा के कस्तो समस्या पर्न सक्छ, हाम्रो मुनाफा कतिले घट्ने हो होइन, हाम्रो एनपिएल कतिले बढ्ने हो, यो कुराहरू चाहिँ हामीले मेजरमेन्ट पनि गर्छौँ, यो कुरा पनि आयो। त्यस्तै गरी अब नयाँ नयाँ जोखिमहरू हामीले केही उत्पन्न हुने भयो भने जोखिमलाई आइडेन्टिफिकेसन पनि गर्छौँ, रिस्क आइडेन्टिफिकेसनको कुरा पनि आउँछ है, रिस्क आइडेन्टिफिकेसनको कुरा पनि आउँछ। र यसरी हामीले रिस्कलाई आइडेन्टिफाई गर्दै गइसकेपछि एउटा रिस्क पारामिटर पनि हामीले तोक्छौँ है, रिस्क पारामिटर्स पनि हामीले तोक्छौँ। यसरी हाम्रो हेरिराख्दाखेरि चाहिँ समग्रमा यो पाँचवटा प्रोसेसमा एएलएम प्रोसेस चल्छ है त। एउटा नीति कार्यविधि र एउटा यो सीमा तोकिएको हुन्छ सुरुमा, अनि हामीले जोखिम व्यवस्थापन सम्बन्धी कार्य सुरुमा व्यवस्थित गरेर राख्छौँ। जोखिमलाई हामीले जोखिमको मापन पनि गर्छौँ, नयाँ जोखिमहरू आउँदैछन् भने पहिचान पनि गर्छौँ, मापन गर्दै यसको कुन हिसाबको जोखिम हो र त्यस पछाडि जोखिमको पारामिटरलाई पनि हामीले व्यवस्थित गर्छौँ। तपाईँले यसरी माथिबाट तल गएर व्याख्या गरे पनि हुन्छ, तलबाट माथि गएर व्याख्या गरे पनि हुन्छ है। ल यिनै कुराहरू हो। जस्तो अब यति भइसकेपछि मेजर कुराहरूमा अब जस्तो हामीले अब यो कुरालाई कहाँ व्याख्या गर्न सक्छौँ, अब एक्जाममा यदि क्वेसन आइदियो सम्पत्ति दायित्व व्यवस्थापन व्याख्या गर्नुहोस्, सम्पत्ति दायित्व व्यवस्थापनको अवधारणा व्याख्या गर्दै यसमा उत्पन्न हुने जोखिम र तिनको व्यवस्थापन व्याख्या गर्नुहोस् भनिदियो भने अघि मैले भनेकै कुरा जस्तो निर्देशन नम्बर 5 लाई अब तपाईँले फोकस गर्दाखेरि हुन्छ। डाइरेक्टिभ 5 अस्ति हामीले पढिसकेका छौँ। यसको मैले केही इम्पोर्टेन्ट नोटहरू हिजो कर्मचारी युनियनलाई बेलुकै मैले दिइसकेको थिएँ, उहाँहरूले बेलुकै अपलोड पनि गरिदिनु भएको थियो। एउटा तरलता जोखिमलाई व्याख्या गर्दाखेरि भयो, अर्को कर्जा जोखिमलाई व्याख्या गर्दाखेरि पनि भयो, अब त्यस्तै गरी अर्को ब्याजदर जोखिम इन्ट्रेस्ट रेट रिस्कलाई व्याख्या गर्दाखेरि पनि भयो, र अर्को लास्टमा चाहिँ हाम्रो फरेन करेन्सी रिस्क। यति चारवटाले कम्तीमा व्याख्या गर्नुभयो भने भइहाल्छ है। हुन त अरू पनि पर्दछन् त्यसमा, जस्तो अब यसमा मार्केट रिस्क पनि पर्छ, नपर्ने होइन, तर मुख्य रूपमा चाहिँ यो चारवटा कुराले लेख्दा हुन्छ। अन्तर्राष्ट्रिय रूपमा हेर्दा तिनवटा मात्रै दिइन्छ, तर नेपालको कन्टेक्स्टमा चाहिँ कर्जा जोखिम पनि हो है। नेपालको कन्टेक्स्टमा चाहिँ जस्तो नेपालको ब्याङ्किङ क्षेत्रमा कर्जा जोखिमलाई पनि हामीले मेजर मान्नुपर्छ, किन भन्दाखेरि एनपिएल नेपालको होइन यतिखेर बढ्दै गइरहेको छ। कृषि विकास ब्याङ्कको मात्र बढेको छैन, सबै वाणिज्य ब्याङ्कहरूको पनि समग्रमा बढेको छ जस्तो होइन। त्यो कुराहरू नै हामीले यसमा लेख्दाखेरि हुन्छ है त। ल यहाँसम्म कुरा क्लियर छ नि? मोटामोटी 1 घन्टा हुन लाग्यो, अझै 5-10 मिनट छ। हजुरहरूलाई अल्छी लागेन त होला नि यहाँसम्म? म एकदम भट्याएको भट्याइसकेदेखि। ल म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क्समा हामीले समग्रमा यति कुरा बुझ्यो भने हुन्छ, तर सँगसँगै यति मात्र छैन। म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क्समा अरू पनि ट्रेजरी म्यानेजमेन्टको बारेमा मैले भन्न बाँकी नै छ छोटो रूपमा है।
ल, ट्रेजरी म्यानेजमेन्टको बारेमा पनि हामी सर्टकटमा जाउँला। अब ट्रेजरी म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्ने कुरामा हामी जाउँ, अनि त्यस पछाडि अरू केही पार्टहरू छन् भने त्यसमा पनि जाउँला। ल, अब ट्रेजरी भनेको के हो, ट्रेजरी डिपार्टमेन्ट को महत्त्व किन छ भन्ने क्वेसन पनि आउन सक्छ कहिलेकाहीँ, अथवा ट्रेजरी म्यानेजमेन्टमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन् कहिलेकाहीँ सोध्न सक्छ होइन। अब यो ट्रेजरी भन्ने बित्तिकै चाहिँ ट्रेजरीको जेनरल मिनिङ भन्दाखेरि ट्रेजरी भनेको ब्याङ्कको एउटा यस्तो कार्य हो, यो ब्याङ्कको यस्तो कार्य हो जसले ब्याङ्कको तरलता, विदेशी विनिमय कारोबार, विभिन्न लगानीहरू, अन्तर ब्याङ्क सम्बन्ध, इन्टर ब्याङ्क रिलेसनसिप र केन्द्रीय ब्याङ्कसँगको सम्बन्ध, ब्याङ्कको तरलता व्यवस्थापन जस्ता कार्य गर्दछ। Treasury is one of the core function of a bank. Treasury is one of the core function of a bank by which, होइन, by which it manages bank's liquidity, by which it manages bank's liquidity, foreign currency position, होइन, foreign currency position, inter-bank and central bank relationship, inter-bank and central bank relationship, comma, investment in government and other securities, investment in government and other securities, investment in government and other securities, अनि अर्को different regulatory liquidity ratios, different regulatory liquidity ratios etcetera होइन। ट्रेजरी ब्याङ्कको यो त्यस्तो आधारभूत कार्य हो, जसको मुख्य उद्देश्य ब्याङ्कको तरलता, जसको मुख्य उद्देश्य ब्याङ्कको तरलता व्यवस्थापन, ब्याङ्कको तरलता व्यवस्थापन गर्ने, जसको मुख्य उद्देश्य ब्याङ्कको तरलता व्यवस्थापन गर्ने, विदेशी विनिमय कारोबार व्यवस्थित गर्ने, सरकारी सुरक्षण पत्र तथा अन्य क्षेत्रमा लगानी गर्ने, सरकारी सुरक्षण पत्र तथा अन्य क्षेत्रमा लगानी गर्ने, अन्तर ब्याङ्क तथा केन्द्रीय ब्याङ्क अथवा विभिन्न ब्याङ्क तथा केन्द्र ब्याङ्क बीच सम्बन्ध कायम गर्ने, विभिन्न ब्याङ्क तथा केन्द्रीय ब्याङ्क बीच सम्बन्ध कायम गर्ने, नियमनकारी अनुपातहरू पालना गर्ने, नियमनकारी अनुपातहरू पालना गर्ने आदि हुन्छ है। जसमा मुख्य उद्देश्य अघि भनेको थियो। यिनै कुराहरू भयो हाम्रो ट्रेजरीको कुरामा। ट्रेजरीको जेनरल डेफिनेसनमा हामीले यी कुराहरू भनियो। अब ट्रेजरी डिपार्टमेन्टले के के काम गर्छ त? कुनै पनि ब्याङ्कमा ट्रेजरी डिपार्टमेन्टलाई हामीले हेर्ने हो भने कहिलेकाहीँ यो पनि प्रश्न सोध्न सकिन्छ। ट्रेजरी डिपार्टमेन्टलाई हामीले तिनवटा भागमा वर्गीकरण गर्छौँ। ट्रेजरी डिपार्टमेन्टमा treasury front office, treasury middle office र ट्रेजरी ब्याक अफिस है। ट्रेजरी फ्रन्ट, ट्रेजरी मिडल र ट्रेजरी ब्याक अफिसको कुरा हामीले हेर्न सक्छौँ। यो तिनवटा कुरालाई व्याख्या गर्दाखेरि पनि हुन्छ। ट्रेजरी फ्रन्ट अफिसले के काम गर्छ भन्दाखेरि यसले गोल्ड सिल्भरको कारोबार पनि गर्छ, गोल्ड सिल्भर ट्रान्जेक्सनको कारोबार गर्छ। त्यस्तै गरी अब यसले इन्टर ब्याङ्क ट्रान्जेक्सन पनि गर्ने काम गर्छ है, इन्टर ब्याङ्क ट्रान्जेक्सन गर्ने काम पनि गर्छ। त्यस्तै गरी गभर्मेन्ट सेक्युरिटिजको कारोबार पनि गर्न सक्छ, गभर्मेन्ट सेक्युरिटिज। अनि त्यस्तै गरी अब इन्भेस्टमेन्ट पनि गर्न सक्छ, इन्भेस्टमेन्ट इन सेयर्स डिभेन्चर्स पनि गर्न सक्छ होइन, इन्भेस्टमेन्ट इन सेयर्स डिभेन्चर्स पनि गर्न सक्छ। अब त्यस्तै गरी फरेन करेन्सी ट्रान्जेक्सन्सहरू पनि गर्न सक्छ। इक्जाम्पलको रूपमा हामीले अब फरवार्ड गर्न सक्छ, फ्युचर गर्न सक्छ, डेरिभेटिभ्सका कुराहरू, यस्ता कुराहरू भइहाले, स्वाप पनि भयो, अप्सन भयो होइन, यस्ता यस्ता विभिन्न विदेशी विनिमय कारोबारहरू गर्न सक्छ भन्न सक्छौँ हामीले। यो गर्ने भनेको केन्द्रीय ब्याङ्क यो के अरे ट्रेजरी फ्रन्ट अफिसले गर्ने कार्य भयो। अब यो ट्रेजरी मिडल अफिस भनेको यसले के गर्ने हो भन्दाखेरि मुख्य रूपमा हामीले भनेको मार्केट एनालाइसिस गर्ने हो एउटा कुरा, बजार विश्लेषण गर्ने एउटा कुरा भयो। अब त्यस्तै गरी अब अर्को एनालाइसिस अफ ट्रेजरी फ्रन्ट अफिसको पनि एनालाइसिस गर्न सक्छ। ट्रेजरी फ्रन्ट अफिसले गरेका लगानीहरू कतिको नाफा योग्य छन्, कतिको जोखिमयुक्त छन् होइन। ट्रेजरी फङ्सनको चाहिँ यसमा मेजर हेर्ने कुरा एउटा रिस्क हेर्न सक्छ र त्यस्तै गरी अब यसको प्रफिट पनि हेर्न सक्छ होइन।
अनि एउटा सस्टेनेबिलिटी पनि हेर्न सक्छ, दिगो कतिको हुन्छ, ट्रेजरी फ्रन्टले गरेको काम कतिको ठिक छ, ठिक छ कि छैन त, यस्तो विश्लेषण गर्ने। अर्को कुरा बजार विश्लेषण गर्ने काम ट्रेजरी मिडल अफिसले गर्छ। अब ट्रेजरी ब्याक अफिस भनेको नामै ब्याक अफिस, ब्याक भनेको जहिले पनि एकाउन्टिङ गर्ने, accounting of treasury front office होइन। यो ट्रेजरीको फ्रन्ट अफिसले गर्ने कामको चाहिँ यसले लेखाङ्कन गर्ने काम गर्छ है। ट्रेजरीको फ्रन्ट अफिसले काम गर्ने को कामको है त। यहाँसम्म पनि कुरा बुझिहाल्नुभयो है। अब हामी त्यस पछाडि ट्रेजरी विभागको हामीले अब हेर्दै गर्दा होइन, ट्रेजरी विभागले गर्न सक्ने कामहरूमा यो तिनवटा कार्यालयहरूको हामीले कुरा भनिहाल्यो। अब यस्तै गरी अब यो विदेशी विनिमय कार्य, अब अन्य कार्यहरूमा हामीले हेर्ने हो भने ट्रेजरी फ्रन्ट अफिसले नै अरू अरू कामहरू अझै व्याख्या गरौँ। फरेन करेन्सीको रेट्सहरू पब्लिस गर्ने काम पनि ट्रेजरी फ्रन्ट अफिसकै हो होइन। फरेन करेन्सी रेट्सहरू पब्लिस गर्ने काम पनि भयो। अब त्यस्तै गरी यो विदेशी विनिमय कारोबार भन्दाखेरि यो corresponding and cross border corresponding relationship भन्ने पनि हुन्छ। यो भनेको करेस्पोन्डिङ ब्याङ्किङ भनेको यो स्वदेशी करेस्पोन्डिङ ब्याङ्किङ र अर्को सीमापार करेस्पोन्डिङ ब्याङ्किङ भनिन्छ। नेपाली मिडियममा हुनुहुन्छ भने करेस्पोन्डिङ यसरी नै लेखिन्छ है। करेस्पोन्डिङ कारोबार यो कायम गर्ने, करेस्पोन्डिङ सम्बन्ध कायम गर्ने, अन्य ब्याङ्कहरूसँग सम्बन्ध कायम गर्ने कुरा पनि यसमै पर्छ है। यो कुरा समग्र रूपमा हामीले हेर्दाखेरि यसैको भयो है। इन्भेस्टमेन्ट भन्ने बित्तिकै अब यो गभर्मेन्ट सेक्युरिटिज, एनआरबी बोन्डको कुरा पनि आयो। खुला बजार कारोबारमा लगानी गर्ने पनि ट्रेजरी फ्रन्ट अफिसले नै हो है। सिम्पल तपाईँले सम्झिँदाखेरि एउटा दिमागले जब सम्झिन खोज्नुहुन्छ, सिडी रेसियो अघि हामीले 90% भनेर भनियो, एसएलआर भनियो हामीले 12% भनियो होइन, सिआरआर भनियो 4% भनेको यो सबैको व्यवस्थापन गर्ने यो ट्रेजरी विभागले हो है, ट्रेजरी विभागले हो। अब त्यही अन्तर्गतमा रहेर यसले लगानी गर्छ, एक्सेस फन्डको लगानी गर्छ होइन। जस्तो हामीले सिडी रेसियोको सी भनेको 90% हो नि, समग्र स्रोतको 90% चाहिँ कर्जा लगानी गर्छ भने बाँकी 10%मा यसले खेल्ने भयो एउटा कुरा होइन। अर्को कुरा समग्र निक्षेपको 20% पनि यसैले खेल्ने भयो, किन भन्दा नेट लिक्विडिटी रेसियो 20% हो नि, हो त्यो 20% भित्र सिआरआर एसएलआर भित्र सरकारी सुरक्षण पत्रमा लगानी, अन्तर्ब्याङ्क कर्जाहरू होइन, विदेशी विनिमय कारोबारहरू होइन, यो सबै काम यसले गर्न सक्ने भयो। अब ट्रेजरीको लागि कहिलेकाहीँ एक्जाममा तपाईँलाई नियम सोध्न सक्छ, रुल्सहरू सोध्न सक्छ। रुल्सहरूमा केही छैन, अघि भनेकै कुराहरू सिआरआर, एसएलआर, सिडी रेसियो तपाईँले अघि सुन्नुभएकै छ होइन। नेट एलडीको कुरा अघि मैले भनिसकिहालेँ। एउटा कुरा ब्याङ्कले ध्यान दिनुपर्ने कुरा यो हो। त्यस्तै गरी फरेन करेन्सी ट्रान्जेक्सन कति गर्न सक्छ भन्ने कुरा हो। फरेन करेन्सी ट्रान्जेक्सन कति गर्न सक्छ भन्दाखेरि प्राथमिक पुँजीको net foreign currency asset होइन, नेट पोजिसन, विदेशी विनिमय कारोबारको खुद अवस्था, net position 30% of core capital त्यति मेन्टेन गर्नुपर्ने हुन्छ ब्याङ्कले है। त्यहाँभन्दा बढी जान पाउँदैन। ब्याङ्कको जति प्राथमिक पुँजी छ, प्राथमिक पुँजीको 30%सम्म मात्र विदेशी विनिमय कारोबार गर्न सक्छ है। एउटा ब्याङ्कले पालना गर्नुपर्ने नियम यो हो। अनि त्यस्तै गरी अब ब्याङ्कले पनि कुनै लगानी गरिराख्दाखेरि पनि कुनै पनि संस्थामा जब लगानी गर्छ, कति लगानी गर्न पाउँछ भन्दाखेरि 10% of paid up capital होइन। कुनै पनि संस्थामा लगानी गर्नुपर्ने छ भने 10% अफ पेड अप क्यापिटलमा कुनै पनि कम्पनीको सेयरमा त्यति लगानी गर्न सक्छ। वर्षमा कति बेच्न सक्छ? 1% है investment can only be sold in a year होइन। जति लगानी गरिएको हुन्छ त्यसको 1%सम्म मात्र बेच्न सक्छ ब्याङ्कले, त्योभन्दा बढी बेच्न पाउँदैन। सेयरबाट बढी नाफा कमाउने भयो, त्यसले गर्दाखेरि यो पुँजी बजारको दिगोपनालाई असर गर्यो भनेर राष्ट्र ब्याङ्कले 2 वर्ष जति भयो एकदम कडा गरेको, 1%भन्दा बढी लगानी गर्न पाउँदैन ब्याङ्कले है। यो पनि ट्रेजरीले यो लगानी गर्दाखेरि ध्यान दिनुपर्छ होइन, यो कुराहरू भयो। अनि त्यस्तै गरी अब राष्ट्र ब्याङ्कले जारी गरेका अन्य विभिन्न यस्ता फरेन करेन्सीका डाइरेक्टिभ्सहरू, फरेन विदेशी विनिमय कारोबारका जे जति हाम्रा निर्देशनहरू हुन्छन् त्यसलाई पालना गर्नुपर्छ होइन। अन्य विभिन्न नियमनकारी निर्देशनहरू पालना गर्ने, यति कुरा सम्झिँदाखेरि हुन्छ होइन। यही कुराहरू हो समग्रमा हामीले हेर्दाखेरि है।
अब सम्पत्ति दायित्वको वर्गीकरण गर्ने कामहरू यो सबै ट्रेजरी विभागले नै यसमा के काम गरेको हुन्छ भन्दाखेरि अल्कोलाई व्यवस्थापन गर्ने, अल्को सम्बन्धी यो जुन कार्यगत यो हामीले एउटा तथा कार्यगत सुधार भन्छौँ नि, कार्यगत प्रगतिमा चाहिँ अल्को भनेको ट्रेजरी विभागले नै यसमा लिड गरेको हुन्छ। हुन त सिइओको अन्तर्गतमा हो अल्को, तर यसले प्रोसेसिङ गर्ने काम चाहिँ यो ट्रेजरी विभागले नै गर्छ। यसमा ट्रेजरीले यसमा लिड लिएको हुन्छ जहिले पनि है। यो कुरा त्यही भएर सम्पत्ति दायित्व व्यवस्थापनको लागि पनि ट्रेजरी विभागको अहम भूमिका हुन्छ है। ल यिनै कुराहरू हुन् हाम्रो। जस्तो अब कृषि विकास ब्याङ्कले कसरी गरिरहेको छ त भनेर भन्यो भने पनि तपाईँले यसरी नै लेख्दाखेरि हुन्छ। यो सीमापार करेस्पोन्डिङ ब्याङ्किङ कारोबार, यसैलाई हामीले नोस्ट्रो एकाउन्ट पनि भन्न सक्छौँ। नोस्ट्रो खाता खोल्ने होइन, नोस्ट्रो खाताका माध्यमबाट करेस्पोन्डिङ तथा सीमापार करेस्पोन्डिङ सम्झौता गर्ने है, त्यो गरिरहेको छ। अर्को मार्केटिङ पनि गर्न सक्छ, अन्य ब्याङ्कहरूसँग सम्बन्ध कायम गरेर गर्न सक्छ होइन। सुनचाँदी कारोबारहरू गर्ने कुराहरू भइहाल्यो। त्यस्तै गरी सरकारी सुरक्षण पत्रमा लगानी, विदेशी विनिमय कारोबारमा लगानी गर्ने होइन, अन्तर्ब्याङ्क ऋणहरू लिने दिने, यो कुराहरू यो समग्र रूपमा यिनै कुराहरू हुन्। ल अब हामी त्यस पछाडि यति भइसकेपछि अब हामी एउटा कस्ट म्यानेजमेन्टमा जाउँ है। कहिलेकाहीँ हामीलाई कस्ट म्यानेजमेन्ट पनि सोध्न सक्छ। त्यो यस पछाडि अब मैले चाहिँ अलिकति बढी फोकस गरेको भनेको पाँचौँ तहभन्दा माथिको छैटौँ तहलाई पनि हो। लागत व्यवस्थापनको कुरा आउन सक्छ। जस्तो ब्याङ्किङ क्षेत्रमा लागत व्यवस्थापनको महत्त्व उल्लेख गर्नुहोस् भनिदिन सक्छ है। त्यो एउटा कुरा अलिकति बेस रेटसँग जोडेर गर्न सक्छ। कृषि विकास ब्याङ्कले लागत व्यवस्थापनमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने टपिक आउन सक्छ। हामी त्यो फटाफट हेरौँ, त्यस पछाडि एकछिन हामीले फाइनेन्सियल एनालाइसिसको छोटोमा डिस्कस गरौँला। कस्ट म्यानेजमेन्टमा हामी जाउँ है त। कस्ट म्यानेजमेन्ट भन्ने बित्तिकै अब यसमा अपरेटिङ कस्ट म्यानेजमेन्टको कुरा आउँछ। बेस रेटको बारेमा हामीलाई थाहा छँदैछ। बेस रेटमा हामीले चारवटा कुराहरू हेरेका छौँ अस्ति। ब्याङ्कको लागि चाहिँ कस्ट म्यानेजमेन्ट भनेको मेजर रूपमा बेस रेट म्यानेजमेन्ट पनि भन्न सक्छौँ। एउटा हुन्छ कस्ट अफ फन्ड है। कस्ट अफ फन्डमा दुईवटा कुरा आउँछ, एउटा डिपोजिट आउँछ र अर्को बरोइङ आउँछ होइन। यो दुईटाको लागत आउने भयो। अर्को कस्ट अफ सिआरआर होइन, यहाँबाट सङ्कलन गरेको रकम 4% हामीले सिआरआर मेन्टेन गर्नुपर्छ। एक रुपियाँ पनि त्यसमा ब्याज पाइँदैन, ब्याङ्कले टोटल घाटा हो। त्यही भएर यो भनेको अपर्च्युनिटी कस्ट हो होइन, अवसरको लागत हो, यो अवसरको लागत हो कस्ट अफ सिआरआर भनेको। अर्को हुन्छ कस्ट अफ एसएलआर, यो पनि अवसरको लागत त हो, तर यसमा सरकारी सुरक्षण पत्रहरूमा आम्दानी पाइन्छ। सरकारी सुरक्षण पत्र बाहेकका आम्दानीहरूमा है, सरकारी सुरक्षण पत्र बाहेकका आम्दानीहरूमा अथवा नेपाल राष्ट्र ब्याङ्कको ऋण पत्र, सरी यो यतापट्टि जेनरल हिसाबले खुला बजार कारोबार अन्तर्गतका आम्दानी बाहेक अरू भनेका लागत नै हुन्। सिआरआरको लागत पनि यहीँभित्र पर्छ, तर सिआरआर हामीले अलग्गै लिइसकेका छौँ। भल्टमा राखेको पैसा भयो, भल्टमा राखेको पैसामा कुनै ब्याज पाइँदैन हो, त्यस्तोको लागत पनि हामीले निकाल्नुपर्छ। र अर्को हुन्छ हामीसँग सञ्चालन लागत, अपरेटिङ कस्ट है। अपरेटिङ कस्ट भन्ने बित्तिकै तपाईँ हामी कर्मचारीहरूको तलब खर्च भइहाल्यो होइन, त्यस पछाडि ब्रान्चको भाडा भयो, त्यस्तै गरी प्रिन्टिङ स्टेसनरीका खर्चहरू भए, डेप्रिसिएसनको खर्च भयो होइन, डेप्रिसिएसन यो सफ्टवेयरका खर्चहरू भए होइन, सफ्टवेयरका खर्चहरू जे जति हामीले सफ्टवेयरहरू खरिद गरेका हुन्छौँ, रिपेयर मेन्टेनेन्सको खर्चहरू भयो, रङरोगनका खर्चहरू भए, यो सबै खर्चहरू हाम्रो सञ्चालन लागत हुन् होइन। हो यी समग्र कुराहरूको व्यवस्थापन के हो त? लागत व्यवस्थापनको एउटा अभिन्न अङ्ग हो होइन। लागत व्यवस्थापनमा ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरूमा अब के रहेछ त भन्दाखेरि लागत व्यवस्थापन प्रभावकारी बनाउन ब्याङ्कले के गर्नुपर्छ भन्दाखेरि यही चारवटा कुराले मेजर रूपमा ध्यान देख्दाखेरि भयो। एउटा कुरा त डिपोजिट। डिपोजिट भनेको के हो त भन्दाखेरि बजारको माग बमोजिम निक्षेपका प्रोडक्टहरू जारी गर्ने, जस्तै अधिक तरलता हुँदा चल्ती तथा बचत खातामा ध्यान, चल्ती तथा बचत खातामा जोड दिने र कम तरलतामा भनेको लो लिक्विडिटी हुँदाखेरि मुद्दती खातामा बढी जोड दिने, हामीले त्यो लेख्न सक्छौँ। अनि अब दिगो स्रोत सङ्कलनका लागि होइन, दिगो स्रोत सङ्कलनका लागि कम लागतका दीर्घकालीन ऋण उपकरणहरू जारी गर्ने, जस्तो कृषि विकास ब्याङ्कले जारी गरेको कृषि बन्ड होइन, त्यो एउटा कुरा भयो लागत व्यवस्थापनका कुराहरूमा। त्यस्तै गरी अर्को कुरा सञ्चालन लागतलाई कटौती गर्नको लागि के गर्ने, डिजिटल ब्याङ्किङ कारोबारमा ध्यान दिने, एउटा डिजिटल ब्याङ्किङ कुरा लेख्न सक्छौँ। अटोमाइजेसन गर्ने प्रोसेस, जस्तो कृषि विकास ब्याङ्कले गरेको सिपासको कुरा पनि लेख्न सक्नुहुन्छ, यसले पनि लागतलाई प्रभावकारी बनाएको छ। अनि त्यस्तै गरी लेस पेपर होइन, सकेसम्म अब गो ग्रिन भन्छ नि यसमा होइन, यो हरित अर्थतन्त्र निर्माणका लागि अथवा हरित अर्थतन्त्रलाई बढावा दिनका लागि कमभन्दा कम यो कागजी प्रक्रिया होइन गर्ने भन्ने कुरा भयो। अर्को कुरा प्रोसेस अटोमाइजेसन भन्न सक्छौँ। यो विभिन्न यस्ता प्रोसेस अटोमाइजेसन गर्ने होइन, जस्तो अब यसमा हामीले के भन्न सक्छौँ यसमा भन्दाखेरि जस्तो एलसीको कुरा भयो, ब्याङ्क ग्यारेन्टीको कुराहरू भयो, अनि एकाउन्ट ओपनिङका कुराहरू भए, खाता खोल्दा खाता खोल्ने कुराहरू भयो होइन। अनि त्यस्तै गरी इकेवाइसीको कुरा पनि आयो यसमा, मैले यो लेख्दाखेरि पनि हुन्छ। जस्तो राष्ट्र ब्याङ्कले यो वर्ष मौद्रिक नीतिमा राखेका कुराहरूलाई पनि राख्दाखेरि भयो होइन। अनि यसरी चाहिँ ब्याङ्कले यस्ता विभिन्न लगानी गर्न सक्छ होइन। यो डिजिटल अब होइन डिजिटल लोन जस्तो कृषि विकास ब्याङ्कले ल्याउन लागेको फोन लोन भन्ने पनि छ होइन। यस्ता डिजी ब्याङ्किङका कुराहरू भयो होइन, डिजिटल लोन, इलेक्ट्रोनिक इसिसी जस्ता कारोबारमा बढी फोकस गर्ने, अनि आरटिजिएस पेमेन्टहरूमा बढी फोकस गर्ने, भौतिक भुक्तानी भन्दा पनि। हो यस्तो तरिकाले चाहिँ कृषि विकास ब्याङ्कले आफ्ना लागत, सञ्चालन लागतलाई कटौती गर्न सक्छ होइन। अनि यो कुरा भयो है। अनि त्यस पछाडि अनावश्यक खर्च होइन, अनावश्यक खर्चहरू नगर्ने होइन, अनावश्यक खर्चहरू नगर्ने भन्ने कुराहरू पनि भयो। यो पनि कुराहरूमा आउन सक्छ है त। अब यति भइसकेपछि अब हामी मेजर रूपमा अर्को टपिकमा छिरौँ। सुरुमा मेजर कुराहरू चाहिँ अब सबै नोट यसको त अब नहुन सक्छ। मैले यसमा बोर्डमा लेख्दाखेरि तपाईँले मेजर कुरा टिप्नु पनि भयो होला, यो पनि त नोटै हो नि त एउटा होइन, मेजर कुरा यो पनि त नोटै हो नि। अब हामी फाइनेन्सियल एनालाइसिसमा जाउँ सुरुमा, किन भन्दा अब अरू टपिकतिर जान समय फुर्सद हुँदैन होइन। अब अरू फ्याकल्टीहरू पनि छँदै हुनुहुन्छ, हाम्रो राम्रो फ्याकल्टीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको टपिकमा पछि मिलेछ भने कुनै एउटा क्लास गर्न मिलेछ भने पछि मिलाउँला। अहिले चाहिँ हामी फाइनेन्सियल एनालाइसिसतिर जाउँ है। वित्तीय विश्लेषण यो पनि भेरी इम्पोर्टेन्ट टपिक हो, सबै चिजमा काम लाग्छ। वित्तीय विश्लेषण भन्ने बित्तिकै चाहिँ वित्तीय विवरणको विश्लेषण भन्ने अर्थ लाग्छ जेनरल भाषामा है। वित्तीय विवरणको विश्लेषण भन्ने अर्थ लाग्छ। हामीले अस्ति भर्खरै डाइरेक्टिभ्स पढ्दाखेरि डाइरेक्टिभ 4 को बारेमा मैले अलिकति भनेको थिएँ, यहाँ बोर्डमा लेखेको पनि थिएँ। त्यो बेलामा हाम्रो के पर्छ यो वित्तीय विवरणमा भन्दाखेरि एउटा वासलात पर्छ, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्छौँ इङ्ग्लिसमा, नेपालीमा वित्तीय अवस्थाको विवरण। अर्को यो के अरे नाफा नोक्सान विवरण, statement of profit or loss. अर्को बृहत आम्दानीको विवरण, स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम। अस्ति हामीले भनेकै थियौँ होइन, कम्प्रिहेन्सिभ इन्कममा चाहिँ के पर्थ्यो भन्दाखेरि जति खुद मुनाफा हुन्छ त्यसमा भएको सम्पत्ति र दायित्वको पुनर्मूल्याङ्कन असर पनि पर्छ, त्यसमा रिभ्यालुएसन इम्प्याक्ट पनि पर्छ। र अर्को कुरा एक्चुरियल गेन लस, कर्मचारीहरू कति रिटायर हुन्छन् कति हुँदैनन्, कतिले कतिको छुट्टी लिन्छन्, ती कुराहरूका कुराहरू भयो। कर्मचारीसँग सम्बन्धित खर्चहरूको उतार चढावलाई हामी एक्चुरियल गेन लस भन्छौँ, त्यो कुरा पनि पर्छ यसमा भनेको थियो। त्यस पछाडि हामीले अर्को भनेका थियौँ यो वितरण योग्य मुनाफाको विवरण भनेको थियो होइन। वितरण योग्य मुनाफाको विवरण भन्ने बित्तिकै यो साधारण जगेडा कोषमा 20% राख्नुपर्छ, राष्ट्र ब्याङ्कले तोकेका अन्य नियमनकारी कोषमाहरू पनि राख्नुपर्ने भयो होइन। अनि यदि हामीले यो एक्रुअल बेसिस प्रभावी सिद्धान्तमा आधारित रहेर आम्दानी गरेका छौँ भने जति हामीले आम्दानी प्राप्त गरेका हुँदैनौँ त्यसलाई पनि हामीले छुट्टै कोषमा राख्नुपर्छ, नियमनकारी कोषमा राख्नुपर्छ। त्यस पछाडिको रकमलाई चाहिँ हामीले बाँड्न सक्छौँ होइन। त्यो अनि त्यो भनेकै वितरण योग्य मुनाफाको विवरण थियो। अर्को इक्विटीमा भएका परिवर्तनहरू थिए होइन। अर्को नगद प्रवाह विवरण थियो होइन। अर्को लेखानीति अनुसूची तथा प्रस्तुतिकरणहरू थियो होइन। लेखानीति अनुसूची तथा प्रस्तुतिकरणहरू थियो। हो यसरी हामीले हेर्दाखेरि ती सबै कुराहरू वित्तीय विवरण थिए। तर वित्तीय विवरणमा पनि वित्तीय विवरणहरूमध्ये पनि मुख्यतया ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट, मुख्यतया वासला तथा नाफा नोक्सान हिसाबका मुख्य शीर्षकहरू बीचको सम्बन्ध विश्लेषण गर्दै है, अथवा वित्तीय विवरणका प्रमुख शीर्षकहरू बीचको सम्बन्ध विश्लेषण गर्दै संस्थाको तरलता है, संस्थाको तरलता अनि त्यस्तै गरी संस्थाको यो गतिविधि, संस्थाको गतिविधि एक्टिभिटी, संस्थाको गतिविधि वा सम्पत्ति व्यवस्थापन अथवा सम्पत्तिको प्रभावकारिता पनि भन्न सक्छौँ।
एफिसियन्सी है, सम्पत्तिको प्रभावकारिता, संस्थाको मुनाफा, संस्थाको दिगोपना अथवा संस्थाको दीर्घकालीन दायित्व भुक्तानीको क्षमता, संस्थाको दीर्घकालीन दायित्व भुक्तानीको क्षमता, साथै है, साथै अब संस्थाको होइन यो यस्ता विभिन्न यो प्रोजेक्सनहरू, फाइनेन्सियल प्रोजेक्सनहरू भन्न सक्छौँ, ट्रेन्ड एनालाइसिस हो। यस्ता विभिन्न विश्लेषणहरूको यो एकीकृत प्रक्रियालाई हामी के भन्छौँ? वित्तीय विश्लेषण भन्छौँ। वित्तीय विश्लेषणमा मुख्यतया चारवटा विश्लेषण गरिन्छ है। यो चारवटा मेजर विश्लेषण भनेको चाहिँ हाम्रो रेसियो एनालाइसिसभित्र पर्छ। यो चारवटा विश्लेषण भनेको रेसियो एनालाइसिसभित्र पर्छ। तपाईँले बढी फोकस हुने पनि रेसियो एनालाइसिसभित्रै हो। कहिलेकाहीँ हुन त छैटौँ तहमा पनि न्युमेरिकल सोधिदिन सक्छ कहिलेकाहीँ। अब न्युमेरिकल आज गरेर पोसिबल त हुँदैन हेर्नु होइन। रेसियो एनालाइसिस जेनरल नै आउँछ आउँदाखेरि, तर मेजर चाहिँ छैटौँ तहलाई अथवा सोभन्दा माथिकोलाई व्याख्या गर्न नै सोध्ने हो। अब त हामी ब्याङ्किङ क्षेत्रबाट हेर्न खोजौँला है, ब्याङ्किङ क्षेत्रबाट हेर्न खोजौँला, अरू त तपाईँहरूलाई आइहाल्छ। एउटा कुरा त्यो भयो। अर्को हुन्छ हाम्रो होरिजेन्टल एनालाइसिस है। होरिजेन्टल एनालाइसिस यो भनेको छड्के विश्लेषण भन्छौँ हामी। यो भनेको केही होइन, यो भनेको सिम्पली ब्यालेन्स सिटमा हामीले जस्तो स्थिर सम्पत्ति लिएका छौँ, यो वर्ष स्थिर सम्पत्ति कति छ, अघिल्लो वर्ष कति थियो, त्योभन्दा अगाडि कति थियो, त्योभन्दा अगाडि कति थियो, एराउन्ड कम्तीमा 5 वर्षको हिसाबमा एउटा, जस्तै उदाहरणको लागि 5 वर्षको हामीले एउटा ट्रेन्ड विश्लेषण गरिरहेका छौँ। एउटै होरिजेन्टल भनेको छड्के लाइन हो नि, यसलाई हामी के भन्छौँ? होरिजेन्टल एनालाइसिस भन्छौँ। सजिलो छ यो है, केही गाह्रो छैन। छड्केमा कुनै पनि वासलात तथा नाफा नोक्सान हिसाबको पनि यस्तै हुन्छ। वासलात तथा नाफा नोक्सान हिसाबका प्रत्येक लाइन आइटम बिच प्रत्येक लाइन आइटमहरूको कुनै आधार वर्षको तुलनामा हुने प्रगतिको विश्लेषण है, त्यसलाई हामी होरिजेन्टल एनालाइसिस भन्छौँ। अर्को हुन्छ भर्टिकल एनालाइसिस। यो भनेको ठाडो विश्लेषण। ठाडो भनेको के हो त? सिम्पली ब्यालेन्स सिट भयो। अब हामीले ब्यालेन्स सिटमा मानिलिउँ एसेट्सतिर टोटल एसेट्स लियौँ। त्यस्तै गरी पिएलमा पनि त्यही हो है। पिएलमा पनि अब हाम्रो टोटल पिएलको जति टोटल हुन्छ, पिएलको टोटल यसको र यसको रेसियो हेर्ने। मानिलिउँ टोटल एसेट्सको रेसियोमा फिक्स्ड एसेट 10% छ। अघिल्लो वर्ष कति थियो यो अनुपात? मानिलिउँ अघिल्लो वर्ष 20% थियो, त्योभन्दा अगाडि पनि 20% थियो। अब 2 मिनटमा आइहाल्यो है। त्योभन्दा अगाडि 18% थियो, त्योभन्दा अगाडि 15% थियो अरे। Fixed asset divided by total asset हो। यस्तो खालको विश्लेषण हामीले होइन, यसलाई हामीले व्याख्या गर्नु पर्दाखेरि सिम्पल एक लाइनमा भन्नुपर्दा ठाडो विश्लेषण भनेको त्यस्तो विश्लेषण हो जसमा वासलातको प्रत्येक लाइन आइटम र कुल वासलात बिचको अनुपात है, कुल वासलात बिचको अनुपात निकाली कुनै आधार वर्षको तुलनामा भएको परिवर्तन विश्लेषण गरिन्छ। र नाफा नोक्सान हिसाबमा पनि त्यही, वासलात तथा नाफा नोक्सान हिसाबका प्रत्येक लाइन आइटमलाई क्रमशः वासलात र नाफा नोक्सान हिसाबको कुल रकमसँग अनुपात गणना गरी कुनै आधार वर्षको तुलनामा भएको प्रगति विश्लेषण गर्ने भएको प्रगति विश्लेषणलाई नै ठाडो विश्लेषण भनिन्छ है। ठिक छ। अब अर्को कुरा भनेको ट्रेन्ड एनालाइसिस, ट्रेन्ड अथवा टेक्निकल एनालाइसिस पनि हामीले भन्न सक्छौँ। म रेसियोमा त आइहाल्छु अहिले एकछिनमा, 2 मिनटमा भनिदिइहाल्छु अब है। छड्के विश्लेषण, सरी, यो भनेको प्राविधिक विश्लेषण। यो भनेको चाहिँ कस्तो भन्दाखेरि विगत 180 दिन, विगत 180 दिन वा विगत 52 हप्तामा कुनै पनि संस्थाको धितोपत्रको मूल्य अथवा सेयरको मूल्यमा हुने उतार चढाव अध्ययन गरी भविष्यमा हुने सेयरको मूल्य प्रक्षेपण गर्नु। यो चाहिँ सिम्पली नेप्सेको सम्झिँदाखेरि हुन्छ, केही होइन, यो सिम्पली नेप्सेको कुरा सम्झिँदाखेरि हुन्छ। यो भनेको ट्रेन्ड एनालाइसिस वा टेक्निकल एनालाइसिस हो। अब हामी फटाफट जाउँ रेसियो एनालाइसिसमा। हामीले पढेकै कुराहरू हुन् रेसियो भनेका जेनरलमा, तर ब्याङ्किङलाई जोड्ने हो भने के के हुनसक्छ? लिक्विडिटी रेसियोमा हेरौँ। ब्याङ्किङलाई जोड्ने हो भने यसमा सिआरआर हुन्छ, एसएलआर हुन्छ, सिडी रेसियो हुन्छ, नेट एलडी रेसियो हुन्छ हो। लिक्विडिटी रेसियोमा यो कुरा हो। Activity ratio, assets management ratio, अब यसमा त डेटर्स टर्नओभर रेसियो होइन, यो भन्ने कुरा त हुन्छ हुँदैन यसमा। ब्याङ्कले त सामान त बेच्दैन, ब्याङ्कले पैसा बेच्ने हो होइन, भनेको लोन दिने हो। यसमा त सामान बेच्ने भन्ने कुरा त आउँदैन, क्लोजिङ स्टक, ओपनिङ स्टक केही पनि आउँदैन यसमा।
त्यो हुँदाखेरि एक्टिभिटी रेसियोमा चाहिँ के पर्छ भन्दाखेरि एनपिएल पर्छ, मेजर कुरा है, एनपिएल पर्छ, एनपिएल। अर्को कुरा सिङ्गल अब्लाइगर लिमिट पर्छ, एकल ग्राहक सीमा प्राथमिक पुँजीको 25% भन्दा बढी नाग्नु हुँदैन। हामीलाई थाहा छँदैछ यो कुरा, अस्ति हामीले निर्देशन नम्बर 3 भनेकै थियौँ। क्षेत्रगत कर्जा सीमा कुल कर्जाको 40% भन्दा बढी नाग्नु हुँदैन। विदेशी विनिमय कारोबार अघि भर्खर मैले भनेको थिएँ होइन, खुद अवस्था, विदेशी विनिमयको खुद अवस्था प्राथमिक पुँजीको 30% भन्दा बढी नाग्नु हुँदैन होइन। यिनै कुराहरू तिन चारवटा कुरा लेख्नु भएको। अब प्रोफिटेबिलिटीमा हामीले हेर्ने हो भने प्रोफिटेबिलिटीमा के के हुन्छ? स्प्रेड, इन्ट्रेस्ट रेट स्प्रेड 4% भन्दा बढी नाग्नु हुँदैन। 2080 असार मसान्तसम्ममा 4% भन्दा बढी नाग्नु हुँदैन वाणिज्य ब्याङ्कको होइन, एउटा कुरा त्यो। त्यस्तै गरी अब यसमा के पर्न सक्छ भन्दाखेरि नेट इन्ट्रेस्ट मार्जिन, खुद ब्याज मार्जिन, यो भनेको केही होइन, नेट इन्ट्रेस्ट मार्जिन NIM भनिन्छ सर्टकटमा। यो भनेको जति हामीसँग खुद ब्याज आम्दानी, हामी सबैलाई थाहा छ खुद ब्याज आम्दानी भनेको के हो भने तलपट्टि हामी के लिन्छौँ, एभरेज लोन एन्ड इन्भेस्टमेन्ट होइन, त्यो 100% यो निकाल्न सक्छौँ। खुद ब्याज आम्दानी ब्याङ्कको एउटा प्रमुख इन्डिकेटर हो, हामीले मुनाफा गणना गर्ने है। मुनाफा गणना रेसियोको लागि चाहिँ यति सम्झिँदाखेरि हुन्छ, म सिद्धाइहालेँ अब। त्यस्तै गरी प्रोफिटेबिलिटीमा अर्को कुरा पनि पर्छ। प्रोफिटेबिलिटीमा अर्को कुरा return on equity, return on assets होइन, इपिएस ब्याङ्कको चाहिँ हामीले यो विश्लेषण गर्छौँ, पी रेसियो लेखे पनि भयो एसेट्रा होइन। अब सल्भेन्सीतिर जाउँ। सल्भेन्सी भन्ने बित्तिकै क्यापिटल एडिक्वेसी रेसियो 11%, common equity tier 1 capital ratio 4.5%, buffer जोडेर 7% भयो होइन। यति दुईटा कुरा सम्झिँदाखेरि भइहाल्छ। अथवा टायर 1 क्यापिटल रेसियो लेखे पनि हुन्छ 6%, यो कुरा भयो है। अब त्यस्तै गरी अब यसमा हेरिराख्दाखेरि ब्याङ्कको अघि यसमा कुरा पनि आएको थियो, ब्याङ्कले कर्जा दिँदा डेप्ट इक्विटी रेसियो पनि हेर्नुपर्छ, 80:20 भन्दा बढी जानु हुँदैन भन्ने कुरा पनि भइहाल्यो, यो कुरा लेख्दाखेरि हुन्छ। लोन टु भ्यालु रेसियो, अघि यही एक्टिभिटी रेसियोमा loan to value ratio normally 70% भन्दा बढी कर्जा दिनु हुँदैन, यिनै कुराहरू आइहाले। यदि ब्याङ्कको वित्तीय विश्लेषणमा के के कुरामा ध्यान दिनुपर्छ भनेर हेऱ्यो भने, अथवा ब्याङ्कको अनुपात विश्लेषणमा कहिलेकाहीँ तपाईँहरूलाई अनुपात विश्लेषणको बारेमा सोध्न सक्छ, यो कुरा लेखिदिनु भयो भने यतिको राम्रो एन्सर कसैले लेख्दै लेख्दै होइन, अनुपात विश्लेषण in banks, ratio analysis in banks भनेर आइदियो भने यही चारवटा रेसियोमा यसरी तपाईँहरूले लेखिदिनु भयो भने भइहाल्यो है। ल अब लास्टमा जाँदा जाँदै धेरै अब लामो नगरौँ, बरु फेरि डिस्कस गर्दै जाउँला, 9:30 पनि हुन लाग्यो। अब रेसियो एनालाइसिसको चाहिँ यसका के हुन् त, यसका सीमितताहरू के हुन्, लिमिटेसन्सहरू के के हुन् भन्दाखेरि यसले कुनै पनि व्यवसायको साइज हेर्दैन है, व्यवसायको साइज हेर्दैन, सम्भावित दायित्वलाई यसले हेर्दैन, हिस्टोरिकल डाटामा हुन्छ यो, अहिलेको बजार मूल्य हेर्दैन यसले होइन, बजार मूल्य हेर्दैन, बजारमा हुने मुद्रास्फीति हेर्दैन, बजारको अवस्था हेर्दैन होइन, बजारको अवस्था हेर्दैन, सिजनल कन्डिसन्सहरूलाई यसले खासै ध्यान दिँदैन होइन, सिजनल कन्डिसनहरू खासै ध्यान दिँदैन, यिनै कुराहरू भयो। अनि त्यस्तै गरी यदि कुनै पनि यो यस्ता वित्तीय विवरणहरू गल्ती छन् भने यसले फेल खान्छ, यस्ता सीमितताहरू भने हुन्छन्। एडिबिएलको वित्तीय परिसूचकहरू के के हुन् भनेर सोध्दै हुनुहुन्छ। एडिबिएलको वित्तीय परिसूचकहरू यहाँ हामीले लेखिसकेँ सबै, यो पनि हो, यो पनि हो, इपिएस भयो, पी रेसियो भयो, क्यापिटल एडिक्वेसी रेसियो भयो, यो सबै हो। वित्तीय परिसूचकहरूमा हामीले यिनै लेख्दाखेरि हुन्छ। यो स्प्रेड पनि हो होइन, एनपिएल त मेजर हुने भइगयो, सिडी रेसियो पनि भइहाल्यो होइन। यिनै कुराहरू तपाईँले अब यो पनि सबै पर्छ, तर तपाईँले छुटाउनै नहुने चाहिँ वित्तीय परिसूचकहरू, प्रमुख वित्तीय परिसूचकहरू चाहिँ के के याद गर्नुपर्छ मलाई लागेको भन्दाखेरि एडिबिएलको रिलेटेड तपाईँहरूले याद गर्नुपर्ने जे हामीले पर्फर्मेन्स इन्डिकेटर भन्छौँ नि, कार्य के भन्छ त्यसलाई नेपालीमा, कार्य सम्पादन सूचकाङ्क होइन, पर्फर्मेन्स इन्डिकेटर्स, कार्य सम्पादन सूचकाङ्कहरू भन्छ। त्यही तपाईँले यो याद गर्दाखेरि हुन्छ, हाम्रो क्वार्टरली रिपोर्टको याद गर्दाखेरि हुन्छ। पौष मसान्तको 6-7 वटा दिएका छन्, त्यसमध्येमा मेजर क्यापिटल एडिक्वेसी रेसियो भयो, अर्को एनपिएल भयो, कस्ट अफ फन्ड भयो, अर्को बेस रेट भयो, सिडी रेसियो भयो, अब इपिएस पनि लेख्दाखेरि हुन्छ। अर्को तपाईँले लेख्दाखेरि रिटर्न अन इक्विटी लेख्नु, रिटर्न अन एसेट्स लेख्नु होइन, पी रेसियो लेख्नु, यति लेख्दाखेरि भइहाल्यो होइन। यति 6-7 वटा मेजर रूपमा यति लेख्दाखेरि हुन्छ। आजलाई यति नै गरौँ है त। फोर्थ फिफ्थ लेभलको लागि कुन कुन डाइरेक्टिभ्स इम्पोर्टेन्ट छ भनिदिनु होला भन्दै हुनुहुन्छ। डाइरेक्टिभ 4 र 5 को लागि इम्पोर्टेन्ट डाइरेक्टिभ भनेको मलाई लागेको चाहिँ 1, 2, 5, 6, 15, 19 यति छवटा र 20 यति सातवटा हेर्नुभयो भने चौथो पाँचौँको लागि यति सातवटा इम्पोर्टेन्ट हो है। ल Shantiram sir, thank you very much, तपाईँहरूले पनि धेरै बेर पर्खिनु हो।
धन्यवाद सर, कृष्ण सर, धेरै धेरै धन्यवाद। एकदमै एक घन्टाभन्दा अलिकति बढी नै समय लिएर यहाँले चाहिँ नन स्टप हामीलाई धेरै कुराहरूको बारेमा जानकारी दिनुभयो। म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क्स अन्तर्गत cash management, fund management, treasury management, liquidity management, assets liabilities management, cost management लगायतका कुराहरू र हामीलाई फाइनेन्सियल।